नमस्कार, मुलपत्र.com को कार्यक्रम सम्भव छ स्तम्भ लिएर आज हामी पाँचखालमा आइपुगेका छौँ। पाँचखालमा एकजना युवा व्यवसायीले स्वदेशमै केही गर्नुपर्छ, यो पोल्ट्री क्षेत्रमा निकै ठुलो लगानी गरेर आफै यातायातको विस्तार गरेर आफै विद्युतको विस्तार गरेर पोल्ट्री फर्म सञ्चालन गर्नुभएको छ। उहाँले पोल्ट्री फर्म सञ्चालन गर्नु अगाडि विभिन्न क्षेत्रमा काम गर्नुभयो। यस विषयमा उहाँले हामीलाई विस्तृत उहाँको फार्ममै छौँ बताउनुहुन्छ। कार्यक्रम सम्भव छमा हामीले युवा पुस्ताले गर्दै गरेको अथवा देशभित्रको सम्भावना र देशभित्र केही गर्नुपर्छ, सम्भावना छ, सम्भव छ, हामीले नै खोज्ने हो, हामीले नै गर्ने हो। हामी 40-45 वर्षदेखि राजनीतिक पेलानका कारण देशभित्र अवसर छैन भनेर हजारौँ युवा बाहिरिराखेको बेला देशभित्र सम्भावना छ कि छैन, सम्भव छ कि छैन भनेर स्वयं व्यवसायीसँग कुराकानी गर्नेछौँ। आज हामी पाँचखालमा आइपुगेको छौँ। हामीसँग हुनुहुन्छ एकजना व्यवसायी। उहाँले आफ्नो परिचय आफ्नै मुखबाट दिनुहुन्छ, आफै भनिदिनुहुन्छ। यहाँलाई स्वागत छ।
नमस्ते, मेरो नाम दिपेन्द्र श्रेष्ठ। म चाहिँ पोल्ट्री मार्ट ग्रुप अन्तर्गतका कम्पनीका सञ्चालक हुँ। हामीले पोल्ट्री सेक्टरका विभिन्न कामहरू गरिरहेका छौँ। अहिले चाहिँ हामी पोल्ट्री मार्टको ब्रोइलर कुखुरा पालन गर्ने क्षेत्र पाँचखाल नगरपालिका वडा नम्बर 11 मा रहेको यो हाम्रो पोल्ट्री मार्ट ह्याचरी नाम गरेको कम्पनीमा आएका छौँ। भित्रका दृश्यहरू हामी पछि कैद गरेर योभन्दा पछाडि हामीले देखाउँदैछौँ। हामीले पोल्ट्री सञ्चालन गर्दाखेरि विभिन्न समस्याहरू झेलेका छौँ। ती समस्याहरू झेल्दै अगाडि बढ्दै हामीले अहिलेसम्मको स्थितिमा आएका छौँ। अब आगामी दिनमा हुनसक्ने निकायबाट हामीलाई सहयोग हुन्छ भन्ने हामीले आशा लिएका छौँ।
जस्तो तपाईँले 15 वर्षदेखि गर्नुभयो, यो सडकदेखि लिएर यो सडकहरू भर्खर खनिए जस्तो छ होइन, यो बिजुलीहरू यहाँ भर्खर विस्तार भयो जस्तो छ, यो चाहिँ कसले, तपाईँले कि राज्यले गर्यो?
वर्षदेखि काम गरेको 11। यो क्षेत्रमा काम गर्दाखेरि चाहिँ बत्ती, पानी, बाटो यो विदेशमा काम गर्यो भने सरकारले बनाउँछ भन्ने सुनेको थिएँ, तर मेरो क्षेत्रमा बत्ती, पानी र बाटोको काम टोटल्ली म आफैले लगानी गरेर सबै कुराहरू ल्याएको छौँ। बाटो पनि आफै खनेका छौँ। बिजुलीको लागि ट्रान्सफर्मरहरू, पोलहरू पनि हामीले आफै खरिद गरेर जडान गरेका छौँ। पानीको लागि चाहिँ लगभग 200 मिटरको बोरिङ खनेर हामीले यो फार्मको लागि आवश्यक पानी निकालेका छौँ।
रेडी छ होइन? यो चाहिँ के को लागि हो?
यो चाहिँ बायोसेक्युरिटी भन्छौँ हामी। यो खुट्टामा विभिन्न कीटाणुहरू टाँसिएर आएको हुन्छ, त्यो भएपछि हामीले यसरी यहाँ डुबाएर यो के अरे यसमा औषधि हुन्छ, त्यो औषधिले मुनि खुट्टामा भएको मुनिको कीटाणुहरू चाहिँ मार्ने गर्छौँ।
बायोसेक्युरिटी बाहिरबाट आउँदाखेरि चाहिँ त्यो भएर चाहिँ डुबाएर यो चाहिँ भित्र कुखुरा अथवा यो ह्याचरीलाई त्यो
बायोसेक्युरिटीबाट, जीवाणुबाट जोगाउनको लागि गर्ने हो, किनकि हाम्रो शरीरमा हामी विभिन्न ठाउँमा पुगेर आएको हुनसक्छौँ नि त। त्यो हुँदाखेरि हाम्रो शरीरमा टाँसिएर आएको हुनसक्छ, अब जुत्तामा टाँसिया हुन्छ, अब शरीरमा त अब हामीले युजली हामी अझ कुखुरा भएको बेलामा त हामी भित्र अरूलाई इन्ट्री नै दिँदैनौँ, भित्र हामी अर्को लुगा लगाएर पनि जाने गर्छौँ होइन। अब अहिले चाहिँ अब हामी अब यो कुखुरा लास्ट लास्ट भयो बेच्नुलाई, अब 2-3 दिन मात्र बाँकी भएको मात्र इन्ट्री गर्नु पायो, नभए भने लगभग इन्ट्री गर्नु पाउँदैनौँ है।
ल धन्यवाद है तपाईँ। यो चाहिँ के हो खासमा यो?
यसलाई चाहिँ साइलो भन्छ। यो चाहिँ 12 टनको साइलो हो, भनेको 12,000 केजी चाहिँ हामीले यसमा दाना स्टोर गर्न सक्छौँ। यसमा चाहिँ के हुन्छ नि, गोदामबाट चाहिँ त्यो पाइपलाइन हुँदै यसमा दाना स्टोर हुन्छ होइन, त्यो स्टोर हुन्छ। स्टोर भइसके पछाडि चाहिँ हामी त्यसपछि मुनिको पाइपलाइनबाट चाहिँ भित्र फार्ममा जाने हुन्छ।
भनेको यो चाहिँ तपाईँले त्यहाँबाट यहाँ स्टोर गर्नुहुन्छ, त्यहाँबाट अटोमेटिकली लान्छ।
भित्रपट्टि जाने हुन्छ, भित्रको खाली भएपछि भित्र तानिने हुन्छ, अटो तानिने
त्यो भित्र हामीले भित्र गइसकेपछि यो चाहिँ अब यसमा के औषधि पनि यहीँ हाल्छ
होइन, केही पनि हाल्दैन यहाँ, यसमा केही पनि हाल्दैन, यसमा दाना मात्र हाल्ने हो, टोटल्ली दाना मात्र हाल्छौँ।
दाना मात्रै।
भित्र दाना खनाउँछौँ, दाना मोटर चलेपछि माथिबाट झर्छ, अनि त्यसपछि त्यो झरिसकेपछि यहाँ स्टोर हुन्छ, अनि भित्र खाली भएपछि भित्रको आवश्यकता अनुसार भित्र तानिने।
यसको फाइदा
फाइदा भनेको अरू बेलामा भयो भने अब हामीले दाना हरेकचोटि बोक्दै भित्र लाँदै बोक्दै भित्र लाँदै गर्नुपर्छ भने यसमा चाहिँ एकैचोटि स्टोर गरेर राख्थ्यो, एक दिनलाई पुग्ने दाना हामी एकैचोटि हाल्छौँ कि 12,000 त खाँदैन, अहिले खाँदैन।
एक दिनमा 12,000 खर्च।
हामीले अलिकति ठुलो साइजको राख्यौँ, पहिला अलिकति ज्ञान कम भएर हामीलाई सानो साइजको भए पुग्ने रहेछ भनेको एक दिनलाई चाहिने दाना चाहिँ यसमा खनाउँछौँ, अनि यसमा खनाइसके पछाडि चाहिँ अनि भित्र आवश्यकता अनुसार सर अनि भित्रबाट डिस्ट्रिब्युसन हुन्छ।
यो चाहिँ यो
यसलाई चाहिँ कुलिङ प्याड भन्छ। यो चाहिँ जुन पेपर देखिराख्नु भएको छ नि, यो चाहिँ पेपर भयो। अहिले मोटर चलिरहेछ, मोटरबाट चाहिँ पानी आएर यो भिज्दैछ, भर्खर चलाएको भयो, यो भिज्दैछ, यो भिज्दैछ, यो भिज्दै भएपछि के हुन्छ भने बाहिरको तातो हावा, जुन यता तातो हावा छ, यो चाहिँ यसमा प्वाल हुन्छ, त्यो प्वालबाट चाहिँ भित्र जाने हुन्छ कि, भनेको बाहिरको तातो हावा यो पानीसँग रियाक्ट गरेर त्यो चाहिँ चिसो भएर भित्र जानुपर्ने हुन्छ।
विदेश।
बाहिर टेम्परेचर बढी भएको हुन्छ, के अरे बाहिरको टेम्परेचर बढी छ, भित्र हामीलाई कम चाहिन्छ, कम चाहिएपछि बाहिरबाट हावाले यसलाई छुन्छ, यहाँभित्र मसिनो धुलो हुन्छ, पुवाल हुन्छ होइन, पानीले भिजाउँछ।
यो चाहिँ पानीले भिजाउँछ। यो चाहिँ के नयाँ प्रविधि हो
नयाँ भन्दा नेपालको लागि चाहिँ नयाँ भयो, पुरानो त पुरानै हो होइन।
नेपालको लागि? चाहिँ पुरानै हो।
नेपालको लागि चाहिँ किनकि यसरी गरेको छैन नि त, भर्खर भर्खर सुरुवात हुन थालेको छ। अब टोटल्ली भिज्छ, पुरै पुरै पेपर पुरै भिज्छ।
यसले चाहिँ भित्रपट्टिको टेम्परेचरलाई कन्ट्रोल गर्छ, चिसो बनाउँछ।
भित्रको टेम्परेचरलाई चिसो बनाउँछ, कन्ट्रोल गर्छ भन्दा पनि चिसो बनाउँछ।
हामीलाई भित्र कति चाहिन्छ, यसले कति टेम्परेचरलाई कन्ट्रोल
भित्र कति चाहिन्छ भन्दा पनि त्यो चाहिँ कति दिनको कुखुरा त्यो अनुसारको टेम्परेचरहरू डिफाइन गरिरहेको हुन्छ कि। अब अहिले ठुलो कुखुरा भएको छ, त्यसलाई चाहिँ हामीलाई 22-23 डिग्री चाहिन्छ, 22-23 डिग्री चाहिन्छ। अनि बाहिरको टेम्परेचर अब अहिले घाम लाग्यो भने 28-30 डिग्री हुन जान्छ। अनि गर्मी हुँदाखेरि कुखुरा धेरै मर्ने,
पुग्छ। यसले चाहिँ त्यसलाई त्यो हामीलाई ठिक्क भित्र चाहिने टेम्परेचर हुने।
चाहिने जति यसले भित्र पठाउने गर्छ। यो चाहिँ हपर हो, बाहिरबाट दाना अटोमेटिक यसमा यो पाइप हुँदै यो भाँडामा खस्ने गर्दछ। यो भाँडामा यो खस्छ, यो भरेपछि चाहिँ अनि मोटर आफै अफ हुन्छ। त्यसपछि यो चाहिँ फिड लाइन भन्छ हामीले, यो फिड लाइन भयो।
हजुर
यो फिड लाइनको चाहिँ लास्टमा एउटा सेन्सर हुन्छ, लास्टमा एउटा सेन्सर हुन्छ।
हजुर।
अनि त्यो भाँडाको दाना कुखुराले खाइसकेपछि त्यो भाँडामा एउटा लेभलबाट डाउन भइसके पछाडि यसको मोटर अटो चल्छ। मोटर अटो चलिसकेपछि यो भाँडामा चाहिँ सबै एक एक गरेर भरिँदै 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 पहिला सुरुदेखि भरिँदै भरिँदै अनि लास्टसम्म भरिसके पछाडि त्यो भाँडा बन्द हुन्छ। त्यसपछि यो चाहिँ यसलाई हामीले निप्पल ड्रिङ्कर सिस्टम भन्छौँ। यो चाहिँ पानी खाने हो। यसमा चाहिँ कुखुराले यस्तो यहाँनिर एउटा चुच्चो हुन्छ, यो चुच्चोलाई यसरी छुँदाखेरि यहाँबाट पानी आउँछ र यो कुखुराको मुखमा यो पानी जाने गर्दछ। यसको इनलेट चाहिँ हाम्रो पल्लो छेउमा छ, पल्लो छेउबाट यसरी यतापट्टिको छेउमा आउने गर्छ।
यो चाहिँ कुखुराले चुच्चोले छोएपछि मात्रै पानी आउँछ।
यसले छोएपछि मात्रै खानु हुन्छ। अब यसमा यसरी यहाँ छुइराख्यो भने पानी आइबसिरहेको हुन्छ होइन, नत्र भने आउँदैन।
हजुर आउँछ।
यो हुँदाखेरि चाहिँ यो प्रविधि युज गर्दाखेरि चाहिँ फार्म हिलो हुने चान्स अरू प्रविधिभन्दा फार्म हिलो हुने चान्स चाहिँ यसमा कम हुन्छ।
हजुर।
अरूमा चाहिँ अब पानी बाहिरै हुन्छ, त्यो हुँदाखेरि सङ्क्रमण हुने चान्स पनि बढी हुन्छ, किनकि डाइरेक्ट पानी र सुलीको कन्टामिनेट हुनसक्छ। तर यो हुँदाखेरि चाहिँ ठ्याक्क त्यसले खाने पानी मात्रै झरिरहेको हुन्छ कि,
यो जस्तो यो छ नि, यो हाम्रो यो चारोको, यसले चाहिँ चारो पनि कन्ट्रोल हुन्छ होला होइन, पोखिँदैन होला नि?
चारो पोखिँदैन। चारो त ठ्याक्कै भरेपछि आफै बन्द हुन्छ, भरेपछि आफै बन्द हुन्छ।
आफै बन्द हुन्छ, जति चाहिने हो त्यति भने चाहिँ हजुर आफै बन्द हुन्छ।
जति चाहिने यो भाँडाले ठ्याक्कै एउटा लेभल हुन्छ, त्यो लेभल भएपछि आफै बन्द हुने गर्दछ। अब यो चाहिँ हाम्रो 11,000को लटमा हामीले लगभग 7,000 अरू चाहिँ बेचिसकेका छौँ। बेचेर अहिले यो चाहिँ ठाउँ खाली भएको छ।
हजुर।
अब यो पछाडि भएको चाहिँ बाँकी कुखुराहरू रहेको छ।
जस्तो यो नि तपाईँले अब यो लट उठाउनुहुन्छ अनि नयाँ चल्ला हाल्ने, अब चल्ला हाल्ने बेला भयो होइन।
हजुर,
जस्तो यस्तो राम्रो फार्म चलाउनु भएको छ, यस्तो राम्ररी कुखुरा छन् होइन, अब यो व्यवसायको बारेमा अलिकति भनिदिनु न, तपाईँको आफ्नो जीवनीसँग जोडेर, जीवनलाई भोगाइसँग जोडेर थोरै भनिदिनु न।
अब यो व्यवसाय नराम्रो पनि होइन राम्रो पनि होइन भने जस्तो स्थिति भएको छ होइन। देशमा युवाहरू पलायन भएर गइरहेको छ फेरि हरेक पेसामा।
भनेको हरेक पेसामा
यो अब हाम्रो पेसाको मात्र प्रब्लम नभएर हरेक पेसामा चाहिँ युवाहरू पलायन भएको कारणले गर्दाखेरि जो विदेश जानुभएको छ होइन, कुनै कोही गल्फ कन्ट्री जानुभयो होला, कोही युरोपियन कन्ट्री जानुभयो होला। गल्फ कन्ट्री जानुभएको दाजुभाइ त फर्केर आउनुहुन्छन्, तर गल्फ कन्ट्री जो के अरे युरोपियन कन्ट्री जो जानुभएको छ उहाँ त पक्कै पनि फर्केर आउने चान्स धेरै नै कम छ,
आउनुहुन्छ, चान्स कम छ होइन, भनेको देशको वातावरण अनुसार आउन पनि चाहँदैन।
आउनु पनि चाहँदैन।
जस्तो तपाईँको फार्ममा हामी ठ्याक्कै छिर्यौँ होइन, जस्तो तपाईँको फार्मको क्षमता 70,000 भन्नुभयो होइन, यो
जसले गर्दाखेरि टोटल यो एरियाको क्षमता चाहिँ 70,000, यो फार्मको चाहिँ 11,000।
70,000 11,000 भनेको यो प्रविधि चाहिँ तपाईँको जुन एउटा यसलाई खोर भन्छ नि यो फार्मको, यो प्रविधि कस्तो प्रविधि छ?
यसलाई चाहिँ इसी हाउस भन्छ, इन्भाइरोमेन्ट कन्ट्रोल हाउस भन्छ। यसमा भएको यो सबै अटोमेटेड इक्विपमेन्टहरू चाहिँ हामीले चाइनाबाट इम्पोर्ट गरेका हौँ होइन। अझ यसलाई यो इसी हाउसमा पनि दुईवटा प्रकार हुन्छ, एउटा सेमी क्लोज हाउस हुन्छ, एउटा फुल क्लोज हाउस हुन्छ होइन। अनि सेमी क्लोज हाउस र फुल क्लोज हाउसको अब कोही क्लोज हाउस बनाउने प्लानमा हुनुहुन्छ भने मैले चाहिँ फुल क्लोज हाउस बनाउनु भनेर रिफर गर्छु। त्यो चाहिँ किन भन्दाखेरि चाहिँ सेमी
भनेको स्यामी भन्दा फुल क्लोज हाउस बनाउँदा।
फुल क्लोज हाउस जानु भन्छ, त्यो चाहिँ किन भन्ने कुरा पनि मैले यहाँ भन्नुपर्ने हुन्छ। सेमी क्लोज हाउसमा चाहिँ यसरी यो साइडमा यो त्रिपाल देख्नु भएको छ नि, त्रिपालले कभर गरिया हुन्छ होइन, त्रिपालले कभर गरिया हुन्छ। अनि जब घाम लाग्छ भनौँ, अब अहिले त त्यति घाम लागिसकेको छैन, जब घाम लाग्छ त्यो घाम यतापट्टि साइडमा त पुरै पर्छ होइन। घाम लागेपछि बाहिरको टेम्परेचर धेरै हाई हुन्छ, धेरै हाई भइसके पछाडि यो पर्दा पनि तातिन्छ, त्योसँग भएको जाली पनि तातिन्छ, त्यो तातेर त्यसले यो भित्रको इयरलाई पनि तताउँछ। त्यसले गर्दाखेरि हाम्रो कुलिङ प्याड पानी त रनिङ भइरहनु पर्यो भनेको त्यो खर्च बढी भयो। त्यसपछि जाडो महिनामा घाम कम लाग्छ, बाहिरको मौसम एकदमै चिसो हुन्छ। एकदमै चिसो भएपछि पर्दा पनि चिसो हुन्छ, के अरे त्यो जाली पनि चिसो हुन्छ। त्यसले गर्दा भित्रको तातो भएको टेम्परेचर पनि फेरि त्यसले धेरै नै चिसो बनाउँछ कि हामीलाई आवश्यकता भन्दा बढी चिसो बनाउँछ। त्यो हुँदाखेरि हामीले हिटिङ गर्नलाई खर्च बढी हुन्छ।
बढी चिसो हुनु।
तर हामी फुल क्लोज हाउसमा गयौँ भने चाहिँ यो पर्दाको ठाउँमा चाहिँ पफ प्यानल हुन्छ। त्यो चाहिँ मिनिमम पनि हामीले 34 mm को हुन्छ, अलिक बाक्लो राख्ने हो भने चाहिँ 50 mm को हुन्छ। त्यसले चाहिँ बाहिरको टेम्परेचरलाई हामीलाई भित्रकोलाई असर गर्दैन। भनेको हामीले यहाँ भित्र जति टेम्परेचर मेन्टेन गरेका छौँ बाहिरको टेम्परेचरले असर गर्दैन। त्यसले गर्दाखेरि चाहिँ हाम्रो अपरेटिङ कस्टमा कमी हुन जान्छ। नत्र भने चाहिँ अरू बेला कन्टिन्यू गरेँ, नत्र भने चाहिँ अरू बेलामा चाहिँ हिटिङ गर्नलाई पनि बढी गयो, कुलिङ गर्नलाई पनि बढी गयो। त्यही भएर हामी फुल क्लोज हाउसमा जानु भनेर भन्छौँ।
जस्तो यो हाम्रो यतिको खोर बनाउन कोही हाम्रो श्रोताले दर्शकले तपाईँको भिडियो हेरेर यतिको एउटा फार्म चलाउनलाई यतिको एउटा खोर बनाउन खोज्नुभयो भने यसको खर्च कति आउँदो रहेछ?
खर्च यसो छ, अब मलाई यो प्रश्न धेरैजनाले सोध्नुहुन्छ होइन। तपाईँले कुनै यस्तै खोर बनाउने मान्छेलाई सोध्नुभयो भने उसले 1.5 करोडमा बनाइदिन्छु भनेर भन्छ होइन। तर म के भन्छु भने यो हाम्रो क्लोज हाउसमा प्लानिङ गर्दाखेरि मिनिमम पनि 3 करोड रुपियाँ छुटाउनुपर्छ है। तपाईँले 10,000को खोर बनाउनुहोस् कि 20,000को खोर बनाउनुहोस्, तर 3 करोड रुपियाँ चाहिँ मिनिमम पनि छुटाउनुपर्छ भन्छु। त्यो चाहिँ कस्तो हुन्छ भने खोर बन्नलाई 1.5 करोड लाग्छ हो होइन। त्यसपछि इक्विपमेन्टको 50-60 लाख रुपियाँ जान्छ होइन। त्यसपछि अब ठुलो खोर भयो भने 80-90 लाख जाला इक्विपमेन्टको चाहिँ। त्योभन्दा बाहेकको कस्टिङहरू चाहिँ त्यो खोर बनाउने मान्छेले भनेको हुँदैन। त्योभन्दा बाहेकको कस्टिङ भनेको एउटा खोरलाई हामीलाई 30 केभिए बत्ती चाहिन्छ। 30 केभिए हुँदा साथ तपाईँले 3 फेज मात्र लाइन तानेर भएन, तपाईँको आफ्नो एउटा ट्रान्सफर्मर चाहियो। ट्रान्सफर्मर एउटा हाल्दा साथ त्यहाँनिर 10-12 लाख रुपियाँ एउटा खर्च गयो। त्यसपछि हामीलाई बत्तीको ब्याकअपको लागि मिनिमम 2टा जेनेरेटर चाहियो। 2टा जेनेरेटर भन्दा साथ त्यो पनि एउटाको 10-12 लाख परिहाल्छ होइन। त्यतापट्टि पनि 2टा जेनेरेटर ब्याकअप त्यो खर्च हुन्छ। त्यसपछि हामीलाई फिल्ट्रेसन सिस्टम चाहियो। फिल्ट्रेसन सिस्टम तपाईँको फिल्ट्रेसन भन्दा पनि अगाडि पानी चाहियो। पानीको स्रोत के छ होइन। मेरो 11,000 कुखुराले नर्मल्ली दिनमा फुल हाउस भएको बेलामा दिनको 5 देखि 7,000 लिटर पानी चाहिन्छ। 5,000 कुखुरालाई चाहिन्छ भने 2,000 लिटर जति चाहिँ कुलिङ प्याडमा रनिङ भइरहेको हुन्छ नि वाटर, त्यसमा पनि खर्च, यसमा पनि खर्च हुन्छ।
जुन अघि तपाईँले देखाउनु भयो।
अनि स्टाफहरू एभ्री डे काम सकेपछि नुहाउनुपर्छ, त्यसको लागि पनि पानी खर्च हुन्छ। भनेपछि 7-8 हजार पानी त डेली चाहिने हुन्छ। त्यो डेली पानीको स्रोत के छ होइन? स्रोत नेचुरल बगेर आएको स्रोत भयो त ठिकै भइहाल्यो। त्यसपछि अब बोरिङ गर्ने भए कति बोरिङ गर्ने त्यसमा डिपेन्ड हुन्छ। मैले यो फार्मको लागि 200 मिटर बोरिङ गरेको छु। 200 मिटर भनेको के अरे 200 मिटर बोरिङ गर्नको लागि चाहिँ 30 लाख रुपियाँ बोरिङ गर्नलाई मात्र खर्च भयो। अब बोरिङबाट निकालेको पानी भइसकेपछि त्यसपछि हामीलाई फिल्ट्रेसन सिस्टममा खर्च हुन्छ। फिल्ट्रेसन सिस्टममा आइरन फिल्टर गर्नु पर्यो होइन। त्यसपछि त्यसलाई हामीले युभी फिल्टर गर्नु पर्यो। अनि हामीले बोरिङ भइसके पछाडि हामीले त्यो पानीलाई जम्मा गर्ने ठाउँहरू बनाउनु पर्यो। मैले चाहिँ यो ठाउँमा अब हाम्रो 4वटा फार्म बन्दाखेरि पानी धेरै चाहिन्छ भने 1,10,000को चाहिँ के अरे ट्याङ्क, रिजर्भ ट्याङ्क पनि बनाएको छु।
रिजर्भ ट्याङ्क। यो तपाईँले आफ्नो खोरको प्रक्रियाको कुरा पनि गर्नुभयो होइन, तपाईँको फार्मभित्रै खोरभित्रै छौँ। यो कुखुरा कति महिनाको भयो?
कुखुरालाई कति महिना भन्दा पनि अब यसलाई चाहिँ डेजमा भन्छौँ हामीले।
दिन।
यो चाहिँ 41 दिनको भएको छ, 41-42 दिन लगभग त्यस्तै भएको छ।
यो कति किलोको छ यो?
यो चाहिँ ठुलो कुखुरा 3 किलो पनि क्रस भइसकेको छ, सानो कुखुरा 22-23 होला सानोहरू हेर्दाखेरि चाहिँ होइन। एभरेजमा हामीले 2.8 2.9 त्यस्तै भन्छौँ, त्यति चाहिँ भइसकेको छ।
यो हाम्रो यसको आयु चाहिँ कति हुन्छ?
आयु भनेर कुखुरा मात्रको टाइपले त आयु बढी हुन्छ, के अरे अलिकति भनौँ न, अब हामीले एक वर्ष पाले पनि बाँच्छ नबाच्ने होइन। तर ब्रोइलरमा के हुन्छ, यिनीहरूको ग्रोथ बढी नै भइरहेको हुन्छ होइन, किनकि यो जेनेटिकली नै त्यसरी नै डेभलप गरिरहेको हुन्छ। हामीले टोटल्ली ब्रोइलर दाना खानिदिएर राख्यो भने त यो त 8.5 किलो नै हुन्छ होइन, 8.5 किलो हुन्छ। पछि गएर बडीले अलि धान्न गाह्रो हुन्छ। हामीले भन्नु चाहिँ 45 डेजमा चाहिँ फार्म खाली गर्नुपर्छ रोटेसनको हिसाबले भन्ने भन्छौँ।
जस्तो यो कति पाए त नि यसो हामीले विदेशी सञ्चार माध्यम, विदेशी कुखुरा पालन यो पोल्ट्री फार्मको हेर्दाखेरि यो म्युजिकहरू पनि बजाइराखेको हुन्छन् होइन। तपाईँसँग एउटा यो जिज्ञासाको हाम्रो किन बजाउँछन् यो तपाईँकोमा चाहिँ अलिक त्यो सुनिएन। पर यस्तो मजाले एउटा फ्यान पङ्खा भनौँ न, फ्यान घुमिरहेछ, त्यो किन राख्नु भएको र त्यो म्युजिक किन बजाउनु भएन?
म्युजिकको कुरो चाहिँ यसो छ, युजल्ली नर्मल किसानहरूले पाल्दाखेरि उहाँहरूको फार्म चाहिँ बस्तीको नजिक, बाटोको नजिकहरू भइरहेको हुन्छ। अनि त्यहाँनिर गाडीहरू सरर आएर केही भएर हरन टाटा टुटो पारिदियो भने त्यो हरनको स्ट्रेसले कुखुरालाई हार्ट एट्याक हुन्छ, तर्सिन्छ क्या। कहिले नसुने आवाज स्वाट्ट बज्दाखेरि तर्सेर ती ढल्छ क्या।
हजुर।
त्यो भनेको कुखुराको मुटु कमजोर हुन्छ भन्छौँ नि, त्यो तरिकाले त्यो हरनले तर्सेर ढल्ने हुन्छ। तर हाम्रो एरिया चाहिँ एकदमै सुनसान एरियामा छ होइन, यतापट्टि त्यसरी गाडी आउँदैन आउँदैन, त्यसरी म्युजिक ठुलो आवाज के पनि आउँदैन। त्यो भएर हामीले चाहिँ म्युजिक सिस्टमहरू नराखेको। अब त्यो अरू फार्ममा चाहिँ म्युजिक सिस्टम बजाइराख्यो भने त्यो उनीहरूलाई युज टु भएको हुन्छ होइन।
भनेको त्यो कुखुरालाई बचाउन भनौँ न।
युज टु भएपछि के अरे युज टु भइसके पछाडि त्यो पछि समस्या आउँदैन। अनि जुन पछाडिको फ्यान भन्नुभयो, यसलाई चाहिँ अब एक्जस्ट फ्यानकै रूपमा लिनुपर्ने हुन्छ। अहिले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ कुलिङ प्याडबाट जुन चिसो हावा आइरहेको छ, अब तपाईँले महसुस गरिरहनु भएको छ चिसो छ नि हावा, हामी बाहिर गर्मी थियो, चिसो हावा आइरहेछ। चिसो हावा चाहिँ अब त्यहाँबाट हावा त छिर्छ, तर छिरेर त पास हुनु पऱ्यो नि त सबै खोरमा होइन। यसले चाहिँ टोटल्ली यहाँदेखि यो छेउदेखि पल्लो छेउसम्म यहाँ भएको भित्रको हावा सबै तानेर बाहिर लाने हुन्छ। बाहिर तान्दाखेरि यताको चिसो हावा पनि उता गयो, भित्रबाट एमोनिया ग्यासहरू आइरहेको हुन्छ होइन, त्यो ग्यास पनि यसले बाहिर फालिदिनको लागि त्यो प्रयोग गर्ने हुन्छ।
त्यो पनि बाहिरको। अब तपाईँको जीवनतिर जोडौँ ल, यो कुखुरा पाल्ने सोच कसरी आयो होइन, कहाँबाट प्लान बनाउनु भयो, अनि योभन्दा अगाडि के के गर्नुभएको थियो, अनि जस्ट तपाईँबाट कसैले यस्तै फार्म चलाउन सिक्यो भने अथवा हामीले कार्यक्रममै सम्भव छ, हामीले सम्भावना देख्यौँ अनि भन्यौँ विगतमा जे भए तर अब आगामी दिनमा हामी जस्तै युथहरूले राज्यको लागि राज्यले हामीलाई के गर्नुपर्छ र तपाईँले भोग्दै यो व्यवसायमा आउनुभएको समग्र 5-6 मिनटमा हाम्रो श्रोताले अथवा तपाईँलाई हेरिरहेको मान्छेले बुझ्ने गरी भनिदिनु।
अब यो कुखुरा पेसामा कसरी आयो भन्दाखेरि यसको एउटा लामै कहानी छ होइन। कुनै बेला आफ्नै घरमा पनि एउटा अन्डा खानलाई पनि पैसा जम्मा पारेर किन्नुपर्ने अवस्था त्यो पनि थियो होइन, त्यस्तो पनि सिचुएसनमा थियो। त्यो सिचुएसन हुँदाखेरि बल्ल बल्ल एउटा कुखुरा, पोथी कुखुरा, लोकल पोथी कुखुरा घरमा ल्याएर मम्मीले पाल्नुभयो। अनि पालिसकेपछि त्यसलाई दाना त त्यसरी खानिदिने भन्दा पनि घरको रोयल पोयलहरू खानिदिएर हामीले त्यो बोइलको के अरे लोकल कुखुरालाई पाल्यौँ। त्यस पछाडि त्यो कुखुराबाट उत्पादन भएको कुखुरा अब नहुँदाखेरि त दिनै अन्डा खाइरहँ जस्तो लाग्थ्यो, भनेपछि अब त्यसले दिनै अन्डा पार्न थाल्यो होइन। दिनै अन्डा पार्न थालिसके पछाडि त्यसपछि दिनै त खानेकुरो भएन, त्यसलाई हामीले त्यसपछि बजारमा मम्मीले बेच्न थाल्नुभयो। मम्मीले बेच्दै बेच्दै जानुभयो, बेच्दै गएपछि त्यसको डिमान्ड बढ्दै गयो। डिमान्ड बढ्दै गएपछि किन यसलाई अब के अरे सङ्ख्यामा वृद्धि नगरौँ नि भन्ने हिसाबले हामीले त्यो एउटाबाट एकैचोटि 100वटा पाल्यौँ। 100वटा पाल्दाखेरि पनि 100वटा एकैचोटि 100मा गयौँ हामी होइन।
एउटाबाट 100वटामा जानु।
100वटा पाल्दाखेरि पनि त्यो मार्केट बनेपामा हामीले पालेका थियौँ, बनेपामा राम्रै बेचेका थियौँ, ती लोकल मार्केटमा क्या, त्यस्तो बाहिर बेच्नु परेको थिएन। त्यसपछि हामीसँग चाहिँ यो चल्ला उत्पादन गर्ने मान्छे आउनुभयो, लोकलको चल्ला उत्पादन गर्ने मान्छे आउनुभयो। अनि हामीले त्यो बेलामा अन्डा 15 रुपियाँ गोटामा बेच्थ्यौँ। उहाँले हामीलाई
यो कति सालतिरको कुरा हो?
लगभग 65 सालतिर हो त्यो, 65 सालतिर हो त्यो बेला
65 सालतिर। 65 सालतिर तपाईँहरूले 100वटा कुखुरा पाल्नु भएको थियो बनेपामा।
बनेपामा। त्यसपछि त्यो लोकल कुखुरा के अरे चल्ला उत्पादन गर्ने मान्छे आउनुभयो होइन। चल्ला उत्पादन गर्ने मान्छे आउनु भएपछि उहाँले के भन्नु भने बाहिर 15 रुपियाँमा बेच्नु पर्दैन, यसमा भाले मिसाउनु, भाले ल्याएर हाल्नु, अनि अन्डा सबै हामी 20 रुपियाँमा किनिदिन्छौँ भन्नुभयो कि। भनेपछि त 5 रुपियाँ बढी आयो होइन। त्यो बेलामा त्यस अब अहिले जस्तो सबै नलेज त भइसकेको छैन हामीलाई त, त्यहाँनिर 5 रुपियाँ बढी आयो।
5 रुपियाँ बढी।
5 रुपियाँ बढी आयो भनेपछि ल त भनेर हामीले 100वटालाई चाहिँ 10वटा भाले चाहिने रहेछ, 1:10 को रेसियोमा भाले चाहिन्छ होइन। त्यसरी राख्यौँ। त्यसपछिको हप्तादेखि चाहिँ उहाँहरूले अन्डा लिन थाल्नुभयो। अनि त्यसपछि हामीलाई फेरि सङ्ख्या बढाउनु भन्नुभयो, त्यसपछि 100बाट 200 गऱ्यौँ होइन। अनि पछि त्यो चल्ला उत्पादनको बारेमा हामीलाई केही पनि ज्ञान थिएन कि। अनि पछि किन 20 रुपियाँ दिन्छ यो मान्छेले, अब किन 20 रुपियाँ हामीसँग लिइसकेपछि त अझ नाफा खाएर बेच्छ होला नि त भने जस्तो।
भन्ने।
अब यो हामी व्यवसाय गर्नेको सोच चाहिँ कसरी नाफा बढी आउँछ भन्ने सोच चाहिँ त्यो आइबस्दो रहेछ कि। अनि त्यो भइसके पछाडि अनि उहाँले चाहिँ ह्याचरीमा अन्डा सेट गरेर चल्ला निकालेर चल्ला चाहिँ 40 रुपियाँ 50 रुपियाँमा बेच्नु हुँदो रहेछ होइन।
ए
त्यसो भए किन हामी पनि नगर्ने भनेर एकैचोटि 1000 अब प्यारेन्ट पाल्ने भन्ने हिसाबले 1000को प्यारेन्ट 100बाट 1000को उत्पादन गऱ्यौँ, 1000 पाल्यौँ।
100बाट 1000मा उक्लिनु।
अनि त्यसपछि हामीले आफै नै उत्पादन गरेर त्यसपछि बजारीकरण पनि गऱ्यौँ होइन। त्यो बेलामा चाहिँ हामीले लोकल भन्दा पनि त्यो बेलाको मार्केटमा चाहिँ गिरिराज चल्ला भन्ने बढी बिक्थ्यो लोकल भन्दा पनि।
पहिला खुट्टा भएको।
पहिला त्यो बेलाको ट्रेन्डमा चाहिँ, अहिले चाहिँ गिरिराज अलिक कम बिक्छ होइन, पहिला चाहिँ गिरिराज भन्ने चल्ला बेच्थ्यौँ। अनि त्यो गिरिराज चल्ला हामीले त्यसलाई बढाउँदै बढाउँदै हप्ताको 10,000 गिरिराज चल्ला बनाउने बनायौँ कि होइन। हप्ताको 10,000 गिरिराज चल्ला बनाउनु, अनि त्यो त बनेपामा बेचेर त सकिँदैन। त्यसलाई अब बुवाले पनि सहायता गर्नुभयो, बुवा पनि हिँड्नुभयो होइन। अनि हामीले देशव्यापी रूपमा सञ्जाल फिजायौँ भने देशव्यापी रूपमा हप्ताको 10,000 चल्लाहरू हामीले बेच्ने भइसक्यौँ।
चल्ला त्यो त त्यतिखेर जोक पनि भएन, त्यो त एकदम सिरियस कुरा भयो व्यवसायीहरूले त
त्यति मजाले राम्रो भएर गइरहेको थियो। अनि त्यसपछि अब यो अझ यो लोभै लोभ भन्नुपर्ने अब के भन्नु होइन, व्यवसायमा व्यवसाय कसरी विस्तार हुन्छ भन्ने कुरो लोभ नगरे पनि विस्तार त हुँदैन होइन।
होइन, व्यावसायिक भनौँ।
अनि त्यसपछि अब चल्लापट्टिको त भयो, अब दानापट्टिको कुरो, दाना हामीले लोकल डिलरसँग लिन्थ्यौँ, कुनै कम्पनीसँग लिँदैनथ्यौँ। त्यसपछि दाना हामीले लोकल डिलरसँग लिन्थ्यौँ, कुनै कम्पनीसँग लिँदैन थियौँ। अब यो बनेपामै थियो त्यो बेलामा, हामी बनेपामा नै फोकस हौँ।
त्यतिखेरसम्म चाहिँ बनेपामै थियो हाम्रो व्यवसाय।
अनि त्यसपछि चाहिँ अब यो दानाको बारेमा रिसर्च गर्दाखेरि मलाई त्यस्तो धेरै दानाको ज्ञान पनि थिएन त्यो बेलामा। त्यो बेला हामी सुरुमा चाहिँ निम्बस दानाको अफिस सिनामङ्गलमा रहेछ, त्यहाँनिर गएर त्यहाँको व्यक्तिहरूलाई भेट्यौँ हामीले। भेटिसके पछाडि चाहिँ अनि त्यसपछि उहाँले सुनाउनु भयो, यति दाना बेच्यो भने यति कमिसन, यति दाना बेच्यो भने यति कमिसन, एउटा टर्नओभर अनुसारको कमिसन हुने रहेछ। त्यो बेला त्यस्तो थाहा थिएन नि त, हामी त्यो बेला सानै छौँ भनौँ न एक हिसाबले।
थाहा थिएन।
त्यसरी उहाँले त्यो देखाउनु भयो। त्यो देखाउनु भइसके पछाडि चाहिँ अनि त्यसपछि ल अब दानाको मार्केट पनि गर्नु सकिहालिन्छ गर्ने भनेर हामीले बनेपामा चाहिँ दानाको डिलर ओपन गऱ्यौँ। अब गर्ने त गर्ने, त्यतिकै त बढ्दैन।
बढ्दैन।
अनि त्यतिकै नबढ्ने भइसके पछाडि चाहिँ हामीले अब किसानलाई बाँड्ने,
10,000 कुखुराको चल्ला प्लस दाना पनि गर्नु
दाना पनि गर्ने। अब किनकि त्यो टर्नओभर पुऱ्याउनु पऱ्यो नि त कमिसन हिसाबले, त्यो क्यालकुलेसन हुन त त्यो 25 पैसा 50 पैसा कमिसन हो, तर त्यो टर्नओभरले त्यो राम्रै एमाउन्ट हुन्थ्यो कि होइन।
टर्नओभर।
त्यो भएपछि अब हामीले किसानलाई चल्ला बाँड्ने भन्ने हिसाबले गयौँ। अनि किसानलाई अनि बिस्तारै बिस्तारै अलिअलि गर्दै ब्रोइलर कुखुराको चल्ला बाँड्न थाल्यौँ। भनेको त्यो चाहिँ अलिअलि गर्दा गर्दै हामीले हप्ताको त्यो पनि यता 10,000 चल्ला उत्पादन, यता 10,000 चल्ला बिक्री वितरण होइन, किसानलाई बिक्री वितरण गऱ्यौँ।
बाँड्न बिक्री वितरण
अनि त्यो गर्दै गयौँ। त्यो गर्दै गइसके पछाडि चाहिँ त्यो बिजनेस राम्रो जे एकदमै राम्रो भइसकेको थियो क्या, सोचेभन्दा धेरै नै माथि पुगिसकेको थियो।
पुग्यो।
तर विडम्बना के भयो भने नेपालमा सुरुमा बर्ड फ्लू आयो नि, मलाई ठ्याक्क साल याद भएन, सुरुमा बर्ड फ्लू आयो नि, त्यस्तै बेला हो।
66 सालतिर आयो
त्यो बेलामा त्यो बर्ड फ्लूले गर्दाखेरि चाहिँ हाम्रो व्यवसाय टोटल्ली धराशाय भयो। किनकि अब कुखुरामा त बर्ड फ्लू, हाम्रो कुखुरामा कुनै पनि बर्ड फ्लू देखिएन।
भएन, कुखुरामा बर्ड फ्लू देखियो।
बर्ड फ्लूको कारणले गर्दाखेरि व्यापार कहीँ पनि भएन, बजार त्यो बेला त कुखुरा के अरे मासु पसल अगाडि जाने कन्डिसन थिएन नि त होइन।
बजार 65 66 हजार
कोरोना जस्तै अर्को मान्छेको अगाडि नजाने भने जस्तै ब्रोइलर कुखुराको पसलै नजाने, मासु नखाने भने जस्तो एउटा प्रब्लम त्यो भयो। त्यसपछि गाउँघरमा भएको कुखुरालाई के अरे ट्रान्सपोर्ट गरेर ल्याउनु पनि दिएको थिएन होइन, गाउँमा दाना पनि पुऱ्याउन सकेका थिएन होइन। त्यो अब हाम्रो बनेपाको उपत्यकाको त्यो नजिकको गाउँहरूमा हामीले बाँड्थ्यौँ,
भनेको एउटा जुन रफ्तारमा व्यवसाय गइराखेको थियो यो बर्ड फ्लूको कारणले ब्रेक लाग्यो भनेको बजारमा चाहिँ समस्या देखियो।
ब्याग लाग्यो। अब त्यो बजारमा समस्या भयो। अब किसानले के गर्यो भने अब त्यो कुखुरा काठमाडौँ ल्याएर बेच्न नमिल्ने, गाउँघरमा भएको कुखुरा गाउँघरमा उनीहरूले बेचेर सकाए, पैसा आएन, किनकि हामीलाई बेच भने हामीले बेच्न नसक्ने स्थिति भयो, बजारमा त बिक्दैन थियो।
आएन।
अब एक महिनासम्म राखिराख्ने कुरा पनि भएन, राखिराख्नुको लागि दाना पनि भएन होइन। त्यो बेला त सबै टाइट गराएको थियो नि त, के पनि ओसार पसार गर्नु दिएको थिएन। त्यसरी चाहिँ हामी एकचोटि धराशायी भयौँ। पहिला पहिला लोकल्ली बन्थ्यो दानाहरू होइन, लोकल्ली बनाउँदाखेरि त्यो लोकल्ली बनाउने दाना कम्पनीले फर्मुलेसन भने जस्तो सबै हाल्दैन थियो। अनि पेलेट दाना आइसके पछाडि चाहिँ यसमा रिसर्च भयो, कसरी वेट बढाउन सकिन्छ भन्ने कुराहरू भयो। त्यो अनुसार यसमा मेडिकेसनहरू उहाँहरूले थपिदिनु भएको छ कि। त्यो भएपछि अहिले हामी 2 किलो भने 30 दिनमा पुग्छ। पहिला 90 दिन थियो, 60 दिन भयो, अहिले 30 दिनमा पुग्छ कि। त्यही भएर चेन्ज हुँदै आएको छ।
त्यो चाहिँ चेन्ज हुँदै आयो। जस्तो तपाईँको 15 वर्षमा नि यो क्षेत्रमा तपाईँको अनुभव कति परिवर्तन भयो, कति उस्तै छ, र अब हामी व्यवस्थित हुनको लागि के गर्नुपर्छ यस विषयमा पनि यसो हाम्रो
अब यो 15 वर्षमा हाम्रो किसानको नजरबाट हेर्ने हो भने पहिला एक बोरा दानालाई 2000 रुपियाँ पर्थ्यो, अहिले 4000 रुपियाँ पर्छ। लागत डबल भएको छ होइन, लागत डबल भएको छ।
डबल बढ्यो
अनि कुखुराको रेट पहिला पनि त्यो 200को हाराहारी थियो, 200 180 200को हाराहारी थियो भने अनि अहिले पनि त्यसकै बिचमा मात्र चलिरहेको छ कि। अब 220 भनेको पनि हामीले 220 पाउँदैनौँ, 220 भनेको हामीले 230 भनेको हामीले 30 रुपियाँ कम पाउँछ खोरमा होइन, 200 रुपियाँ मात्रै छ कि।
काँचोमा
यहाँ फार्ममै किन्दाखेरि 200 रुपियाँमा हामीले पठाउँछ कि। काठमाडौँको ल्याएर कोल्ड स्टोरमा बेच्यो भने 230 भनेको 220 पाउँछ भने यहाँ कुखुरा बेच्ने बेला चाहिँ खोर काँटा र कोल्ड स्टोर काँटा भन्ने सिस्टम छ कि। भनेको चाहिँ कोल्ड स्टोर काँटा भनेको चाहिँ हामीले कोल्ड स्टोरमा लगेर त्यहीँ झारेर बेच्यो भने त्यो सङ्कर रेटबाट, सङ्कर रेट आज 230 छ, 10 कम भन्ने चलन छ, 220 पाउँछौँ।
दुईटा काँटा कोलेस्ट्रोल काँटा
अनि खोर काँटा भन्यो भने चाहिँ उनीहरूको गाडी आउँछ, हामी जानु परेन, हामीले खोरबाटै जोखेर दिँदाखेरि चाहिँ सङ्कर रेटबाट 30 कम भन्ने चलन छ, 230 हुँदा 200 पाउँछौँ। तर अब अहिले आजको डेटमा जाम छ, जाम भएपछि 30 कममा उनीहरूले उठाउँदैन, त्यो 40 कम चाहियो भन्छ।
उठाउँदा 40 कम
अब हामी चाहिँ दिन सक्छौँ, नर्मल किसानले दिँदा हामीलाई गाह्रो पर्छ।
त्यो चाहिँ अब यसो नि तपाईँले त्यो भन्नुभयो अनुभव छ त, जस्तो हाम्रो दानाको दाम बढ्यो, मासुको दाम उस्तै छ होइन, यो रेसियोमा यो तपाईँको फार्ममा भएको लगानी र कतिलाई रोजगारी दिनुभएको छ, यसमा कति लगानी छ होइन, अब मिल्छ भने तपाईँले म यति नाफा कमाउँछु भनेर, किनभने तपाईँलाई हेरिराखेकोले त कमाइ पनि कति हुँदो रहेछ भनेर तपाईँको समग्र कर्जाहरूलाई हेरेर तपाईँले यति तिनवटा कुरा पनि बताइदिनु न।
नाफाको कुरा गर्दाखेरि चाहिँ मैले एक वर्षको डाटा एनालाइसिस गर्दाखेरि त्यसमा 300 रुपियाँ रेट पुगेको डाटा पनि छ, यसमा 220 रुपियाँ पुगेको डाटा पनि छ होइन। मेरो मोर्टालिटी सबै एक्चुअल हिसाब गर्दाखेरि चाहिँ 11,000 कुखुराले एभरेजमा एक लटमा 11 लाख रुपियाँ प्रफिट दिन्छ।
हजुर,
तर यसमा अब हामीलाई चाहिँ के भयो भने दाना र चल्ला हामीलाई कम्पनी रेटमा आउने भयो।
कम्पनी
किसानले नै गर्दाखेरि चाहिँ अलिक किसानले सानो फार्ममा गऱ्यो भने कमाएन, तर ठुलै फार्म भएपछि सबै कम्पनी रेटमै आउँछ होइन।
कम्पनीहरूमा
किसानले 1000 पाल्यो भने त त्यो किसान रेटमा जान्छ। अब उसले 11,000 पाल्छ भने त्यो कम्पनीबाट नै ट्रकै ट्रकै दाना चाहियो होइन, यसलाई 900 बोरा दाना चाहिन्छ होइन। एक गाडीमा, ठुलो गाडीमा आयो भने 420 बोरा आउँछ, सानो गाडीमा आयो भने 200 बोरा आउँछ भने त्यो त डाइरेक्ट कम्पनीबाट लोड हुँदाखेरि किसानले पनि कम्पनी रेटमै पाउँछ। 11,000ले 11 लाख रुपियाँ कमाउन सकिन्छ एभरेज उसमा, के अरे बिफोर इन्ट्रेस्ट बाहेक है।
इन्ट्रेस्ट कर्जा छँदैछ।
त्यसमा अब के अरे भन्छ यहाँको एडमिनिस्ट्रेटिभ कस्टहरू सबै गयो, खाने बस्ने तलबहरू सबै जान्छ, तर इन्ट्रेस्ट बाहेक चाहिँ त्यति कमाउन सकिन्छ।
तपाईँलाई रोजगारी चाहिँ कतिलाई दिनुभएको छ? तपाईँको त 3 ठाउँ शाखा नै 3 ठाउँ रहेछन्, ब्रान्च होइन?
रोजगारी मैले फार्मभित्र होइन, यस्तो छ मेरो चाहिँ अब सिस्टर कम्पनीहरू भन्नु पऱ्यो। एउटा पोल्ट्री मार्ट प्राइभेट लिमिटेड भन्ने चाहिँ हाम्रो चाहिँ यसले चाहिँ होलसेल ट्रेडिङ गर्छ। त्यसपछि काभ्रे फिड एन्ड सप्लायर भन्ने छ, त्यसले रिटेल ट्रेडिङ गर्छ। अनि पोल्ट्रीमा त्यो जुन पोल्ट्री मार्टको मेन बिजनेस छ त्यो चाहिँ हामीले 4वटा शाखा, एउटा सूर्यविनायक, एउटा भक्तपुर, के अरे सूर्यविनायकपछि बनेपा, बनेपापछि पाँचखाल, अनि भक्तपुरमा चाहिँ खरिपाटी भन्ने ठाउँमा 4वटा शाखा छ। त्यो शाखालाई हामी विस्तार गर्नेवालामा छौँ, गर्दैछौँ। पहिला हामीले 12वटा शाखा पनि पुऱ्याएको थियौँ, तर कोरोना कालमा फेरि घटेर आएको थियो होइन। तर बिचमा चाहिँ के भयो भने म यतापट्टि यो फार्मको कन्स्ट्रक्सनमा, फार्मको म्यानेजमेन्टमा लागेपछि मैले शाखा विस्तार गर्न सकेन, तर त्यो शाखा पनि हामी 10-12वटा पुऱ्याउँदैछौँ। त्यसपछि पोल्ट्री मार्ट भेटनरी भनेर हामीले दर्ता त पहिला नै गरिसकेका थियौँ, तर सञ्चालन आएको थिएन। अब साउन 1 गतेबाट सञ्चालन आउँदैछ पोल्ट्री मार्ट भेटनरी भनेर, हाम्रै आफ्नै भेट हुनेछ होइन। अनि त्यसपछि पोल्ट्री मार्ट ह्याचरी भनेर यो सुरु गरेका छौँ। यो भनेको चाहिँ हामीले पहिला चल्ला उत्पादन गर्ने भनेर सुरु गरेका थियौँ, तर ह्याचरीको मार्केट राम्रो नदेखा भएर त्यो भिजन एउटा भएको भएर हामीले त्यसलाई बन्द गरेर ह्याचरीको कन्सेप्ट डाउन गरेर अहिले चाहिँ ब्रोइलर कुखुराको उत्पादनलाई हामीले अगाडि बढायौँ।
ब्रोइलर तपाईँलाई ब्यालेन्सली भन्दाखेरि तपाईँले यो लगानी, तपाईँको इन्ट्रेस्ट काटेर 12-13 जनालाई रोजगारी दिएर विभिन्न ब्रान्चहरू चलाएर, अरू इन्डस्ट्रीहरू चलाएर, उद्योग चलाएर हामीलाई सेटिस्फ्याक्सन छ कमाइबाट?
कमाइमा त सेटिस्फ्याक्सन
तपाईँ त ब्याङ्कमा झन्डै अहिले तपाईँको रेसियोमा हुनेले 1.5 लाखसम्म कमाइरहेछन्।
छ।
1.5 लाखको जागिर माया मारेर यहाँ आउनुभयो, माया मारेर भन्दा छाडेर आउनुभयो, माया मारे बराबर यसलाई अर्को नदिँदा सेटिस्फ्याक्सन हुनुहुन्छ होइन? तपाईँ हाम्रो आँखाबाट तपाईँ हामीले यसलाई परिवर्तन गर्नको लागि एकैचोटि त परिवर्तन केही पनि हुँदैन। यो स्टेप बाइज यो काम गर्दाखेरि मैले देशव्यापी रूपमा आफ्नो व्यवसाय सञ्चालन गर्न सक्छु, सञ्जाल फैलाउन सक्छु र यो नीति बनाउँदाखेरि चाहिँ मलाई सहजीकरण हुन्थ्यो भन्ने लागेको हुन्छ। तपाईँले त्यो आफ्नो अनुभवलाई समस्यामा भोगेपछि ती समस्या र अनुभवको बारेमा त्यो राज्यले पनि सुनोस्, तपाईँ जस्तो किसानले पनि सुनोस्, म जस्तो सरोकारवालाले पनि सुनोस् र कोही यो पेसामा आउँदैछ भने त्यसले पनि सुनोस्। यति भाषामा बुझाइदिन्न हामीलाई।
यसो छ, नेपाल सरकारले चाहिँ किसानलाई अब प्रोत्साहन गर्ने गर्ने भनेर हामीले भाषण मात्र सुनेका छौँ होइन। हाम्रो पोल्ट्री गर्नु पऱ्यो, लोन चाहियो भनेर हामी सरकारी ब्याङ्कमा, प्राइभेट ब्याङ्कमा त गयो नै हेरौँ, सरकारी ब्याङ्कमा गयो भने पनि हामीले लोन पाउने चान्स धेरै कम छ होइन।
कम छ।
अब त्यो 8-10 लाख 10-20 लाखको लोन भयो त्यो छुट्टै कुरो हो। अनि हामीलाई त के छ, अब प्रपर्टी त यो हो नि त, हाम्रो त 25 रोपनी त मैले जग्गा किनिसकेको छु। अब मलाई भनौँ न मेरो 70,000 थप्नुको लागि मलाई अर्को 10 करोड रुपियाँ आवश्यक पर्छ। त्यो टोटली प्रोजेक्ट फाइनेन्सिङबाट गर्नुपर्ने छ। उसले अब ब्याङ्कले के गर्छ, सरकारी ब्याङ्कमा गयो भने त अझ उनीहरूको भ्यालुएसन कम हुन्छ। अब मैले यहाँ 10 करोड थप्नु पऱ्यो भने उसले 30 करोडको जग्गा माग्छ कि, त्यो त हामीले कहाँबाट ल्याएर दिने? मसँग 30 करोडको जग्गा भयो, म किन यो गरेर बस्ने भन्ने टाइपको एउटा सोच त आउँछ नि होइन।
आउँछ नि।
सरकारले
भनेको त्यो कर्जामा दिँदाखेरि चाहिँ कता न कता फ्रस्ट्रेसन पनि हुन्छ, रिस पनि उठ्छ। कन्टिन्यू।
अनि सरकारले चाहिँ हाम्रो प्रोजेक्ट हेरेर होइन, प्रोजेक्ट हेरेर प्रोजेक्टमा चाहिँ लगानी गरिदिनु पऱ्यो कि होइन। अब मेरोमा कस्तो छ भने मेरो प्रोजेक्टमा साँच्चै नै गरिदिने हो भने मलाई चाहिने कन्स्ट्रक्सन मेटेरियल इक्विपमेन्टहरू सबै चाइनाबाट आउँछ होइन। सबै चाइनाबाट एलसीबाट आइसकेपछि त सरकारलाई पनि एउटा ब्याङ्कलाई, सरकारी होस् कि प्राइभेट ब्याङ्क हो, उहाँलाई त ढुक्क भयो नि त, एलसीबाट सामान आइसक्यो भनेपछि त सामान आएको पनि देखिन्छ, एलसीबाट पैसा गएको पनि सबै देखिन्छ, एक्ज्याक्ट ठाउँमा लगानी भएको भनेर त ठ्याक्क देख्न सकिन्छ नि। मेरोमा के थियो भने पहिला मैले ब्याङ्कमा एप्लाई गर्दाखेरिको मुनिको यो बेस चाहिँ मैले यहाँ बनाउनु पर्ने, योभन्दा माथिको होइन यो जस्ता जस्ता पनि सबै चाइनाबाटै आउने। त्यो भएपछि उनीहरूलाई ढुक्क गराउनको लागि मैले चाइनाबाट ल्याउने भने फेरि यहाँ किन्दाखेरि चाहिँ बिल अर्को बनाउला के बनाउला भन्ने कन्सेप्ट हुन्छ। भनेपछि चाइनाबाट नै सबै एलसी खोलेर ल्याउने भन्दाखेरि पनि न त सरकारी ब्याङ्कले गर्यो न त प्राइभेट ब्याङ्कले नै गरिरहेछ।
प्राइभेट
सरकारी ब्याङ्कले त धितो छैन, धितो नभएपछि त सकिँदै सकिन्न भन्ने टाइपले अब 10 करोड थप्नुलाई 30 करोडको धितो चाहियो भन्ने कुरा हो कि आफ्नै।
भनेको यो आफ्नै हिम्मतले गर्नुभयो। अब हामीले यो तपाईँले आफूले भोगेको समस्यालाई परिवर्तन गर्न के गर्नुपर्छ? सहजीकरणले, सहजीकरण
सरकारले नीति बनाइदिनु पर्यो अनि प्रोजेक्ट हेरेर
त्यो चाहिँ किसान मैत्री हुनु पर्यो, प्रोजेक्ट मैत्री।
मलाई क्यास दिनु पर्दैन, मैले सामान जहाँ किन्छु सामान ल्याएको होइन, कम्पनीबाट एउटा बिल त आएको हुन्छ, बिल आएको हुन्छ, बिल आएपछि यहाँ सामान आएको हुन्छ, त्यो भेरिफाई गर्नुहोस्। त्यो भेरिफाई गरेको आधारमा बरु डाइरेक्ट मेरो लोन एप्रुभ गर्नुहोस् अनि सामान आएको भेरिफाई गर्नुहोस् अनि भेरिफाई गरेर त्यसपछि सिधै पार्टीको एकाउन्टमा मेरो एकाउन्टबाट ट्रान्सफर गरिदिनुहोस्।
अब तपाईँले यो कर्जाको कुरा गर्नुभयो, सरकारले 2 वर्ष अगाडिसम्म खरबौँ कर्जा बाँडिरहेछ।
त्यो कर्जा हामी जस्तो किसानका, तपाईँ जस्तो किसान, म हामी किसानै भनौँ न, तपाईँ हामी जस्तो किसानको हातमा आइपुग्दैन।
आइपुग्दैन, त्यो कर्जा त छैन होइन।
तपाईँले त्यो माग्न जानुभएको छ कि छैन?
माग्नु गएको हो, माग्नु गएको हुँदा जाँदाखेरि नै उहाँहरूले हुँदैन, सिधै हुँदैन जस्तो कुरा गर्नुहुन्छ कि उहाँ अब सरकारको त्यो बजेट भाषण यताउतामा ए यसरी प्रोत्साहन गर्ने भनिरहेको हुन्छन् होइन। तर जब हामी ब्रान्चमा जान्छौँ, ब्रान्चमा गइसक्यो कुरा गरिसकेपछि यसमा त बिना धितो गर्नु सकिँदैन, बिना धितोको त हामीले एउटा पनि फाइल, यो मात्र होइन कि कुनै पनि फाइल गरेको छैन भन्छ कि, अब हामी प्रोजेक्ट धितोमा त गर्दैनौँ भन्छ, त्यसो भन्छ, सबले भन्छन्।
सो तपाईँ जाँदा त्यसो भन्छ। जस्तो कहिले कहिले किसानको नजरबाट आफूलाई हेर्दा कस्तो देख्नुहुन्छ?
त्यो तरिकाले हेर्दा त नेपालमा त विदेशमा भएको भए अब भनौँ न युएसतिर भाइहरू छन् होइन, अब किसानलाई एउटा सम्मान दिने टाइपको व्यवहार हुन्छ भने यहाँ चाहिँ किसानलाई होच्याउने टाइपको व्यवहार हुन्छ नि, त किसान भन्ने टाइपको व्यवहार छ कि नेपालमा।
अब हाम्रो राजनीतिक परिवर्तनबाट त हामीले देखिसक्यौँ। अब हाम्रो आर्थिक, राजनीतिक र सामाजिक र यो कृषि क्रान्तिको नजरबाट हेर्दा हामीलाई परिवर्तन कहाँनिर ल्याकअप देख्नुभयो होइन? अब के परिवर्तन गर्दा चाहिँ हामी ठ्याक्क राज्यलाई कन्ट्रोल, राज्यको कन्ट्रोलमा यो व्यवसाय हुन्थ्यो अथवा हामीलाई सहजीकरण हुन्थ्यो, तपाईँलाई लागेको क्या एउटा युथको नजरबाट?
अब यसो छ, अब पोल्ट्री मात्र होइन, जुनसुकै नेपालमा उत्पादन हुने कृषि पेसा छ होइन, एउटा प्रडक्ट उत्पादन हुन्छ नि कृषिको। अब यसमा चाहिँ नेपालमा भन्दा विदेशमा सस्तो पाएर अनि पाउने, तर नेपालबाट नेपाल त्यो त भनौँ न कुखुराकै केस गरेँ, कुरा गरेँ, कुखुरा भारतबाट इन्डियाबाट नेपालमा ल्याउनु पाइँदैन होइन, लिगल्ली पाउँदैन। किन भन्दाखेरि चाहिँ इन्डियामा चाहिँ सदैव 12 महिना बर्ड फ्लूको केसहरू छ कि, त्यो कारणले गर्दाखेरि चाहिँ इन्डियाबाट नेपालमा कुखुरा ल्याउनुलाई ब्यान छ। ब्यान हुँदा हुँदै पनि अब यो सरकारकै संरक्षणमा भन्नुपर्ने हुन्छ कि होइन, अब त्यो बोली बोल्दाखेरि फेरि कस्तो होला, तस्कर भएर कुखुरा आइरहेछ कि उताबाट कुखुरा भरिपूर्ण हुँदा हुँदै पनि उताबाट कुखुरा आइरहेको छ।
आफ्नो देशमा भरिपूर्ण हुँदा हुँदै पनि त
अब गृह प्रशासनले ठ्याक्क टाइट गरेर बेला बेलामा कुखुरा आएको छैन, यता ट्याक्क किसानले रेट पाइरहेको हुन्छ, अनि अब टाइट गरेन नाका खुलो गरिदिएछ आएकोलाई।
भनेको
अब मैले सुने, मैले देखाएको छुइनँ होइन, 100 रुपियाँमा प्रहरी बिक्छ भन्छ होइन। अब 100 रुपियाँमा अब भन न एउटा बाइकमा टन्न कुखुरा हालेर ल्याएको हुन्छ, त्यसलाई 100 रुपियाँ दियो भने प्रहरीले छोडिदिन्छ भनेर सुनाउँछन् है। अब मलाई थाहा छैन, मसँग प्रमाण के पनि छैन, मैले सुनेको कुरा थियो होइन।
व्यवसायी सञ्जालमै कुरा हुन्छ।
त्यसरी कुखुरा आउनु थालिसके पछाडि त अनि यहाँको व्यवसाय त डुब्यो नि। अनि आजको भनौँ न सीमा नाकामा त्यहाँ एउटा खोर हुन्छ, त्यो खोर चाहिँ आज खाली हुन्छ होइन, दिउँसो हेर्दा खाली हुन्छ, भोलिपल्ट त्यो राति भरिसकेको हुन्छ, अनि पर्सिपल्ट चाहिँ नेपाली भेटनरी बनेर अनि काठमाडौँ आइपुग्छ कि। त्यसरी कारोबार भइरहेछ भन्छ, म त पुगेको छुइनँ त्यो सिमानामा, त्यसरी हेर्न गएको छुइनँ।
अब अहिलेको हाम्रो सौदो बजार होइन, भारतीय कुखुरा छोडिदिउँ, अरू देशको कुखुरा छोडिदिउँ, हाम्रो सौदो बजारमा अहिलेको लागि यो ब्रोइलर कुखुराको मासु पर केजी कतिमा बेच्दा चाहिँ हाम्रो व्यवसायीको सब ब्यालेन्समा आउँथ्यो होला?
पर केजी हामीले जिउँदो चाहिँ 250 भयो भने सबलाई नाफा हुन्छ कि, अनि त्यो 300 पनि चाहिँदैन होइन।
सबलाई नाफा हो
300 हुँदाखेरि जिउँदो 300 हुँदाखेरि 450 हुन्छ तयारी मासु, त्यो उपभोक्तालाई पनि महँगो हुन्छ, उसले पनि खान सक्दैन होइन।
सक्दैन।
लगभग 250 चाहिँ तयारी मासु भयो, के अरे जिउँदो कुखुराको रेट भयो भने उपभोक्तालाई पनि सहज हुन्छ अनि हामीलाई पनि सहज, सबैजना नाफामा जान्छ कि
अब मैले यहाँनिर जोडेँ कि हाम्रो यत्रो कुखुरा उत्पादन गर्दै हुनुहुन्छ, बजार देख्नुभयो, अब तपाईँलाई मैले केही कुरा भनेँ भने त मलाई लाज हुन्छ यो कुखुराको बारेमा। हाम्रो पुस्ता दिनै पछि बाहिर जाँदैछ नि, दिनमा 2000, 2200, पढ्न सहित 2500 मान्छे जाँदैछ, यो खाने एजको मान्छे बाहिर गइरहेको छ। यसमा तपाईँले यो व्यवसाय त्यसैका कारणले पनि कतै न कतै असर देख्नु भएको छ कि छैन?
होइन। यो बाहिर जाने जुन युवा बाहिर जाने रफ्तार जुन भइरहेछ नि, यसलाई हामीले रोक्नु सकेन भने देश, हाम्रो देश बुढाखाडाको देश मात्र हुनेछन् केही वर्ष पछाडि। यसलाई हामीले रोक्ने पहल गर्नैपर्छ। यो पोल्ट्री व्यवसाय मात्र होइन, यो सम्पूर्ण व्यवसाय धराशायी हुन्छ, पछि बुढाखाडाको मात्र देश हुन्छ नै।
उत्पादन क्षेत्रमा
यो रोक्नुलाई सरकारले केही गर्नु पर्यो। अब भनौँ न 84मा केही होला भन्ने आशै त हो, आशै गर्ने हो, होला नहोला, किन नयाँ नयाँ के आशै गर्दै भोट हाल्ने हो, जुन जग्गा पनि काने चिराए जस्तो भइरहेको छ होइन।
आशै अहिलेसम्म आशै गर्दै आयौँ है,
अब नयाँ नेतृत्व आओस्, अब अहिलेको सरकारले खै गरेको देखिया छैन, अब आउने नयाँ नेतृत्वले देशमा केही गर्नु सकिन्छ भन्ने कुराहरू चाहिँ गरेर देखाउनु पर्यो। युवा पुस्तालाई जानुलाई रोक्नु पर्यो। फेरि जानु रोक्नु भनेर ए ट्याक्कै ब्यान गर्ने होइन कि यहाँनिर रोजगार देखाउनु पर्यो, शिक्षा देखाउनु पर्यो।
ब्यान्ड गर्नै भएन।
गऱ्यो भने त छ नि, शिक्षा पनि राम्रो गऱ्यो भने नेपालमै पढ्छन् नि त, शिक्षाको क्वालिटी दियो भने त नेपालमा पढिहाल्छ नि होइन।
तपाईँ हामी पढेको मान्छे होइन, एउटा सर्कलले एजुकेटेड मानेको मान्छे, जस्तो तपाईँ हाम्रो हातमा अब आउने 84मा, मैले फेरि यसलाई अर्को रूपमा भनेको होइन, तपाईँ कुनै पनि राजनीतिक दलले तपाईँलाई उठ र देशको नेतृत्वमा तेरो लगानी, अहिलेसम्मको लगानी र तैँले नियम अथवा नीति बनाएर यो क्षेत्रलाई व्यवस्थापन गर भनेर जिम्मा दियो भने तपाईँले के के गर्नुहुन्थ्यो हामीलाई तिनवटा बताइदिनु। तपाईँको पहिलो एउटा भन्नुभयो रोजगार सिर्जना गर्ने, यो क्षेत्रमा मासु उत्पादन घट्दै गयो, बजार घट्दै गयो, उत्पादन बढाएर मात्रै त केही हुनेवाला छैन, किनभने लाउला खाउला भन्ने 18 वर्षदेखि 42-43 वर्षको पुस्ता सबै बाहिर छ, युरोपतिर त झन् 46-45 वर्षसम्म लान्छ, त्यो जाने क्रम बढ्दो छ। त्यो तपाईँ हामीले देखिरहेको छौँ, छरछिमेकी खाली भइसक्यो, तपाईँ आउँदै गर्दाखेरि बाटोमा युवा देख्नुहुन्न, बुढापाका देख्नुहुन्छ, कतै कतै आफ्नो मन पनि झस्स हुन्छ। तपाईँ यो नेतृत्व हातमा ल्याउने ठाउँमा पुग्नुभयो भने के गर्नुहुन्छ?
मेनली पहिलो कुरा प्रोडक्टिभिटीमा ध्यान दिनु पऱ्यो है। प्रोडक्टिभिटीमा ध्यान दिँदाखेरि मैले अघि नै भनेको पहिलो कुरा म त एन्टिबायोटिक कृषिमा विषादी रहित यो यसरी पोल्ट्रीमा एन्टिबायोटिक रहित उत्पादन गर्न सक्नु पऱ्यो। एन्टिबायोटिक र विषादी रहित यो उत्पादन गर्न सक्यो भने यसलाई हामीले विदेशमा पनि इम्पोर्ट गर्न सक्छौँ। लगभग मलाई कुखुरा त ज्ञान भएन, तरकारी त कन्फर्म सक्छौँ होइन, कन्फर्म सक्छौँ।
सक्छौँ
कुखुरामा पनि ब्रोइलर
होइन, कुखुरा पनि नेपाली हावापानीमा उत्पादन गरेको हामी सक्छौँ क्या,
यसलाई नेपाली हावापानीमा एन्टिबायोटिक रहित उत्पादन गऱ्यो भने भारतबाट आउने होइन, हामीले भारतमा पनि पठाउन सक्छौँ, किनकि एन्टिबायोटिक त्यहाँ पनि बढी नै प्रयोग गर्छन्।
सक्छौँ।
एन्टिबायोटिक फ्री ब्रोइलर चिकन भनेर हामीले उता पनि पठाउन सक्छौँ। त्यो कुराको ज्ञान दिनु पऱ्यो। त्यसरी हामीले बाहिर पठाउन सक्यौँ भने त रोजगारी त यहाँ चाहिँदो सिर्जना हुन्छ क्या होइन। त्यो एउटा कुरा भयो। त्यसपछि हामीले गर्ने व्यवसाय हुन्छ, जो मासु पसलहरू चलाउनुहुन्छ, यिनीहरूलाई अलिकति नियमन पनि गर्नु जरुरी छ। सरकारले कागजमा मात्र नियम गर्छन् होइन, नियमन एकदमै खाँचो छ।
अलिकति होइन, बढी नै ठुलै नियमन खाँचो छ यहाँ
त्यसमा सरसफाइको कुराहरूदेखि लिएर कतिपयले साँच्चै भन्दाखेरि क्यामेरामा भन्दाखेरि मराएको कुखुरा बेचिरहेछन् कि अस्ति समाते पनि दुई तिन ठाउँ त समाते पनि छन्, अझै पनि छन्, जल्दो बल्दो समस्या छ, अझै पनि छन्, मराएको कुखुराहरू बेच्नेहरू पनि छन्,
समात्यो होइन, त्यो हाम्रो जल्दो बल्दो समस्या हो। अब तपाईँले भन्यो ठुल्ठुलो होटेलमै मरेको कुखुरा लगाएर खुवाउँछ
त्यो गरेका छन्। त्यस्तो कुराहरूलाई कन्ट्रोल गर्नु पऱ्यो होइन, त्यो कुरालाई कन्ट्रोल गर्नु पऱ्यो। व्यवसाय गर्दाखेरि नियमले त दर्ता गरेर गर्ने भनेको छन्, तर त्यो दर्ता गरेर काम भएको छैन कि। अब त्यो दर्ता गरेर हामीले सबै व्यवसायलाई ल्याउन सक्यो भने सरकारलाई पनि ट्याक्स बच्छ, के अरे ट्याक्स बढी उठ्छ भने व्यवसायलाई पनि फाइदा मेरो हिसाबमा हुन्छ कि। भनेको मतलब मैले कुनै एउटा कोल्ड स्टोरमा मेरो जिउँदो कुखुरा लगेर बेच्छु भने होइन, उसको व्यक्तिगत नाममा बिल काट्यो भने पछि मैले उसँग पैसा उठाउँदाखेरि पैसा उठेन भने व्यक्तिगत नाममा बिल काटेकोलाई मैले मुद्दा हाल्न मिल्दैन होइन, किनकि उता नेपाल सरकारको नियमभन्दा बाहिर गएर काम गरेको हो नि त। त्यो कुरालाई हामीले टाइट गरेर सबै प्यानमा कारोबारमा ल्याउनु पर्यो होइन। अनि यो बधशाला काठमाडौँमा उपत्यकाको रिङ रोडभित्र नगर्ने भनेर एउटा नियम बनाएको छ, त्यसलाई कार्यान्वयन गरेको छैन, त्यसलाई बाहिर ल्याउनु पर्यो।
छैन, बाहिर ल्याउनु
बधशाला गर्ने अहिले त यहाँ 50 पिस कुखुरा झार्नेले पनि झारिरहेछ, 100 पिस झार्नेले पनि झारिरहेछ, 500 पिस झार्नेले पनि झारिरहेछ। सर्टेन बनाउनु पऱ्यो कि, सर्टेन बनाउनु पऱ्यो, राम्रो हाइजेनिक बनाएर स्वास्थ्यकर बनाउनु पऱ्यो, खुल्ला बजार बनाइदिनु पऱ्यो।
त्यसको खुल्ला बजार बनाइदिनु पर्यो। जस्तो तपाईँको उत्पादन जस्तो सपोजली हामी पछिल्लो समय चिनको अभ्यास हेरौँ, तपाईँले जतिसुकै उत्पादन गर्नुहुन्छ, एउटा बच्चाला अथवा एउटा स्टोर हुन्छ, त्यहाँ लगेर छोडिदिनुहुन्छ, तपाईँ बिल काटेर आउनुहुन्छ, तपाईँलाई पैसा आउँछ, त्यो जिम्मा बेच्ने राज्यको हो, तपाईँ हाम्रो दायित्व परेन, हामी उत्पादन मात्रै दिने। हामी त्यो खालको नीति पनि भइदियो भने झन् राम्रो हुन्थ्यो।
त्यो एकदमै सेन्ट्रलाइज कलेक्सन सिस्टम भइदियो भने एकदम बेटर। भनौँ न, बनेपामा एउटा, भक्तपुरमा एउटा, काठमाडौँमा एउटा सरकारकै कलेक्सन सिस्टम भइदियो भने त हामीलाई पैसाको टेन्सन भएन नि त। हामी त कुखुरा लगेर छोडिदिन्छौँ होइन, सरकारले हामीलाई पैसा दिन्छ।
अब हामी लामो कुरा गऱ्यौँ होइन। अब हामी अलिकति देशभित्र हामीले देखेको, हाम्रो आँखाले देखेको, अब हामीले त तपाईँलाई भन्छौँ हाम्रो एउटा कार्यक्रमै सम्भव छ भनेर नाम छ, कतिपयले त देशमा सम्भव छैन, दिनको 2200-2500 मान्छे युवाहरू बाहिरिँदैछन्। तपाईँले कृषिमा चाहिँ के के सम्भावना देख्नुभएको छ?
अनि कृषिमा जुनसुकै पेसामा सम्भव छ है। अब चाहिँ तर कमर्सियल टाइपले नलेज चाहियो। नेपाल सरकारले युवाहरूलाई कमर्सियल नलेज दिनु पर्यो। भनौँ इजरायलबाट होइन, जुन एउटा कृषि सिकेर, कोरियाबाट कृषि सिकेर फार्मिङ चलिरहेको छ, उहाँले त प्रोडक्सन त धेरै दिएको छ नि। समस्या के छ? मार्केटको छ।
मार्केट
मार्केटको समस्या किन भयो? कुखुरा होस् कि तरकारी होस्, भारतीय कुखुरा आएको छ, विषादी बढी भएको कुखुरा छ, त्यसलाई कन्ट्रोल गर्नु पर्यो कि।
अब कन्ट्रोल,
त्यसरी गऱ्यो भने अब यहाँ रोजगार पनि राम्रै सिर्जना हुन्छ, अनि राम्रो तरकारी होइन, राम्रो फल, विषादी रहित तरकारी, विषादी रहित फलफुल, एन्टिबायोटिक रहित कुखुरा हामीले उत्पादन गर्न सक्छौँ, रोजगार पनि राम्रो सिर्जना हुन्छ।
त्यसमा चाहिँ त्यो चाहिँ तपाईँ पनि एउटा त्यसको अभियान चलाउँदै खोज्दै हुनुहुन्छ
म एन्टिबायोटिक, म मेरो पोल्ट्री हो, म एन्टिबायोटिक रहित कुखुराको चाहिँ अभियान चलाउन खोजिरहेको छु। अरूले गरोस् नगरोस्, म अरूलाई फेरि चुनौती जस्तो पनि हुनसक्छ होइन।
भनेको त्यसको लागि तपाईँले आफ्नो हिसाबले
भविष्य म केही कारणवश सक्सेस भयो भने मार्केटमा मेरो कुखुरा राम्रै बिक्ने छ क्या। सक्सेस भएन भने त छँदैछ, रिसर्च गर्ने भनेर छँदैछ, रिसर्च गर्दैछु होइन।
छँदैछ अनि गर्ने नै हो। सकियो। हिजो ब्याङ्कको जागिर छोडेर आउँदा त यो कल्पनाभन्दा सँगसँगै हुनुहुन्थ्यो हुनुहुन्न थियो। अब हामीले जोडौँ न अहिलेको राजनीतिक माहौल, अहिलेको राजनीतिक स्थिति तपाईँले पनि हेरिराख्नु भएको छ, मैले पनि।
यसबाट परिवर्तनको यो क्षेत्रलाई मात्रै होइन, समग्र क्षेत्रलाई एउटा युथ भएको नाताले परिवर्तनको केही अपेक्षा र आश गर्नुभएको छ?
अनि आश त जहिले पनि आशै गरेर बस्ने हो। अब कुन चाहिँ नयाँ नेता आउला र अब त्यो चाहिँ साँच्चै नै काम गर्ने खालको अहिलेकोबाट त आश छैन।
अहिलेको राजनीतिज्ञबाट केही?
अब खालि भ्रष्टाचारको मात्र न्युज सुनिरहेको हुन्छ होइन। म राजनीति मलाई इन्ट्रेस्ट पनि छैन, तर न्युजमा खालि भ्रष्टाचार भ्रष्टाचारको मात्र न्युज आउने होइन। त्यो हुँदाखेरि अहिलेकोबाट त मलाई केही पनि आश छैन।
तपाईँ ब्याङ्कमा काम गरेर आउनुभएको, हामीभन्दा धेरै राम्रो नलेज छ, दिमाग छ, म भनेको त्यो क्षेत्रमा अनुभव बटुल्नु भएको छ। मैले यहाँनिर एउटा जोड्न, भर्खरै सरकारले मौद्रिक नीति ल्यायो। मौद्रिक नीतिमा चाहिँ कृषि मैत्री कर्जाहरू कृषि भएन, त्यसलाई सहज सहज गर्दै लाने भनेर अहिलेको के भन्छ सिइओ गभर्नरले पनि अलिकति सहजीकरण गर्न खोजे जस्तो गर्नुभयो। यसलाई नजिकबाट निहाल्नु भएको, तपाईँ त अर्थ पनि बुझ्नुभएको, यसबाट हाम्रो व्यवसायलाई कति सहज होला जस्तो लाग्छ?
अब यसो छ, यो मौद्रिक नीतिमा मलाई पनि केही आशा चाहिँ लागेको थियो होइन। यो कस्तो भने सब्सिडी लोनहरू, मेन कुरा सब्सिडी लोन, अनुदानको लोनहरू भने हुन्छ नि, त्यसमा 5 वर्षको टाइम दिएको थियो कि इएमआई 5 वर्षको छ भनेको 5 करोडलाई 5 वर्षको टाइम दिएको छ। भनेपछि ब्याङ्कले के गरिदिएको छ भने त्यो 5 करोडको जुन लोन लिनुभएको किसानहरू हुन्छ नि, उहाँहरूलाई 5 वर्षको टाइम दिएको छ भनेको वर्षको 1 करोड रुपियाँ किस्ता पऱ्यो कि होइन। अब त्यो किस्ता तिर्नु नसके, ब्याज त तिर्नु सकिरहेछ होइन, उहाँले 5% छुट पनि दिनुभएको छ नेपाल सरकारको कारणले गर्दाखेरि, ब्याज त तिर्नु सकेको छ, तर सामा चाहिँ वर्षको 1 करोड रुपियाँ सामा तिर्नुलाई त त्यो अलिक पोसिबल कुरो होइन कि 5 वर्ष 5 करोड रुपियाँ 5 वर्षको किस्ता भन्दाखेरि अब हामी एउटा होम लोन लिनु पऱ्यो भने त 30 वर्षको किस्ता गर्छौँ होइन।
30 वर्षको गाडी किन्न 20 वर्षको लिन्छ।
यो त प्रोसेस कमायो भने त अगाडि तिरिहाल्छ नि, कसले चाहिँ उसो गरेर बस्छ र। तर त्यो कुरालाई चाहिँ मौद्रिक नीतिले गर्ला कि भने उहाँले 2 करोडसम्मको लोनलाई चाहिँ रिस्ट्रक्चर गर्नु भनेर लेखिया रहेछ। 5 करोडको लोन गरे पनि केही पनि नलेखा हुँदाखेरि अब यो 5 करोड लोन लिएर जो धराशय पर्नु भएको छ उहाँहरूलाई चाहिँ फेरि गाह्रोको स्थिति हो, उहाँको लोनमा केही पनि हलचल नहुने भयो कि।
विश्वमा परिवर्तन यो कृषि क्षेत्रमा जुन फड्को मारेको परिवर्तन देखेर आफूलाई बेला बेला कस्तो राज्यमा कस्तो यस्तो प्राकृतिक राम्रो मौसम चेन्ज हुने, यस्तो मौसमले साथ दिएको ठाउँमा कहाँबाट हामी गर्न नसकेको जस्तो लाग्छ कि लाग्दैन?
त्यो एकदमै लाग्छ। नेपालमा मैले देखेको त त्यस्तो ठुलो व्यवसाय गर्नु पर्दैन कि होइन, सबै कुराहरू म बाहिर पनि अलिअलि घुमेको छु होइन, सबै कुराहरू देख्दाखेरि नेपालमा हामीले त्यस्तो धेरै ठुल्ठुलो इन्डस्ट्री चाहिँदैन मेरो विचारमा। एउटा कृषिमा राम्रो गर्नुपर्छ, अर्को टुरिज्ममा राम्रो गर्नुपर्छ कि त्यति दुइटालाई मात्र राम्रो गर्यो भने टुरिस्टमा त धेरै आयो भने त सबै व्यवसाय चलि हाम्रो।
यो दुईटालाई गरौँ।
तर हाम्रो नेपालको मेन भनेको पर्यटन र कृषि हो, यसलाई नै फोकस दिनुपर्छ सरकारले।
तपाईँसँग हामीले चारवटा पोइन्टमा कुरा गऱ्यौँ। यो चारवटा पोइन्टमा कुरा गर्दा तपाईँ पोजिटिभली कुरा गर्नुभयो होइन, पोजिटिभ कुरा गर्नुभयो। एउटा हाम्रो खाने उमेरको मान्छे बाहिर त्यसलाई रोक्नुपर्छ। अर्को समग्रमा राज्यले व्यवस्थापन गरिदियो, नीतिगत व्यवस्थापन गरिदियो, ठाउँ ठाउँमा बजार खोलिदियो भने, खुल्ला बजार खोलिदियो भने तपाईँ हामी जस्तो मान्छे दुःख पाइँदैनौँ, तपाईँको उत्पादन त्यहाँ लगेर छोड्नुहुन्छ, म जस्तो ग्राहकले आएर किन्छौँ। अब जस्तो हामीले देखिरहेको यो क्षेत्रमा शिक्षाको बुझाइ कम छ, एजुकेसनल कम भयो, यो कृषिमा हाम्रो शिक्षा कम भएको कारणले पनि अलिकति माथि नउठेको भन्ने एउटा आरोप लाग्दै आएको छ, त तपाईँहरूले पनि सुनिराख्नु भएको छ। यो तपाईँको क्षेत्रमा, यो पोल्ट्री क्षेत्रमा चाहिँ त्यस्तो समस्या छ कि छैन? तपाईँले यो कुखुरालाई रोग व्याधि लाग्यो भने उपचार कसरी गर्नुहुन्छ होइन? यसको हाम्रो दुईटा कुखुरा पालेको किन नहोस्, उसको मरो भने त दुइटै घाटा हो नि। तपाईँले एउटा कुखुरा 500 मर्छ, 11,500 मरो भन्नुभयो, तपाईँको लागि त लस्ट हो नि। धेरैमा थोरै गयो भने लस्ट हो। यसलाई यो शिक्षाको अभावको कारण पनि हामी यो नोक्सानी बिहोर्दैछौँ कृषिमा।
त्यो छ, शिक्षाको अभाव पनि छ होइन। यो शिक्षा चाहिँ अब मैले पनि यहाँ काम गर्दा गर्दै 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 सिकेर गइरहेको कुरा भयो, तर यसलाई कुनै व्यवस्थित तरिकाले एउटा कोर्सको रूपमा होइन राखिदिएको भए अझ बेटर हुन्थ्यो होइन। अब
भनेको जस्तो एग्रिकल्चर पढ्ने मान्छे, त्यसमा पशुपक्षी पढ्ने मान्छेलाई प्र्याक्टिकलको लागि उसले ठिक्क शिक्षा त्यहाँ पाउने थ्योरिटिकल शिक्षा दिएर प्र्याक्टिकलको लागि तपाईँहरू जस्तो व्यवसायको फर्ममा पठायो भने पनि यहाँ व्यवहारिक शिक्षा पाउँथे।
एकदमै एकदमै अब जुन एउटा टेक्निकल पढ्ने हुन्छ, जेटिए पढ्ने भाइहरू हुन्छ होइन, एनिमल साइन्सहरू पढ्नेहरू हुन्छ नि, उनीहरू आफ्नै क्लासरुममा बसेर मात्र पढिरहेछन् कि फिल्डमा आएर खासै पढेको छैन होइन। उनीहरू फिल्डमा आएर 1-2 महिना काम गरेर एक्ज्याक्ट यहाँ त विभिन्न डिजिजहरू देखिन्छ होइन, त्यो एक्ज्याक्ट कुरा देखेर त्यो अनुसारको भयो भने बेटर हुन्थ्यो कि।
उनीहरू चाहिँ अब भनौँ रामपुरमा भेटनरी कलेज छ, उहाँ डक्टर पढाइ हुन्छ नहुने होइन, तर प्र्याक्टिकल्ली त्यसरी गएर गरेको चाहिँ मैले खासै सुने जस्तो लाग्दैन।
त्यो हाम्रो मास्टरमा पनि त्यो अनुभव छैन नि त, छैन।
छैन,
अब मैले यहाँनिर जोडेँ कि तपाईँले हजारवटा कुखुरा पालेर 2 लाख रुपियाँ पैसा कमाउनु भयो भने पल्लोले पनि हजारवटा कुखुरा पालेर 2 लाख, उसले अर्को व्यवसायको विकल्प खोज्दैन, तपाईँसँगै प्रतिस्पर्धा गर्न।
फाल्छ,
यो समस्या बजारमा छ।
छ छ, यो त एकदमै छ।
अब हामी अन्तिम अन्तिमतिर आयौँ, तपाईँसँग लामो गफ गऱ्यौँ। यो लामो गफ गर्नुको कारण पनि तपाईँसँग धेरै अनुभव छ, एउटा एजुकेटेड मान्छे, अनि तपाईँ यो राजनीतिकतिर पनि आस्था छैन। हामी तपाईँसँग त्यही हुनाले पनि लामो कुरा गऱ्यौँ, तपाईँ 1 घन्टा जस्तै नै भयो होला होइन। तपाईँलाई बिचौलियाले आजसम्म दुःख दिएको छन् चाहिँ, र बिचौलियाले कति कमिसन खाएको छन् अरू साथीभाइबाट पनि सुन्नुहुन्छ।
होइन, बिचौलिया
यो तपाईँ हामी जस्तो मान्छेले यो बोल्नु पनि पर्छ होइन। व्यवहार हाम्रो एउटा तपाईँले यो हामीले सोध्नुहुन्थ्यो हुँदैन थियो। कतिपय किसानले के भन्छन् भने म खेती किसानी गर्छु, जसले मलाई साँझ बिहान छाक टार्न समस्या छ, म त्यही बारीमै नङ्ग्रा खियाउँछु, जो मेरो उत्पादनमा बिचौलियाको काम गरिरहेको छ उसले गाडी चढेर मल बनाइसक्यो भनेर दुःख मनाउ गर्छन्। के यो सत्य हो?
यो छ नै। अब बिचौलाबाट गरी मौलाइरहेका हुन्छन्। अब हरेक केसमा छ, भनौँ लोन पास गर्नु पर्यो, मैले ब्याङ्कमा म डाइरेक्ट गएर मैले सकिनँ। केही समय अगाडि मैले केही व्यक्तिहरू भेटेको थिएँ, उहाँहरू के भन्नुहुन्छ, हामी जसरी पनि लोन पास गराइदिन्छौँ, 5% कमिसन चाहिन्छ भन्नुहुन्छ कि। 10 करोड रुपियाँ लोन गऱ्यो भने 5 करोड रुपियाँ 5% भनेपछि त 50 लाख रुपियाँ भयो होइन, त्यो त गाह्रो छ नि।
50 लाख कमिसन
1%सम्म भयो भने म ओके भन्ने स्थितिमा पुगेको छु, 1-2%सम्म भने भयो होइन, 5%सम्म गराइदिन्छ, कसरी गराउनुहुन्छ जस्तो लाग्छ कि। अब हामीले गएर भेटेर डिसिओ सिओ सबैलाई भेटेर गराएको छौँ भनेपछि म गएर भेटेर चाहिँ भएन, त्यो बिचौला गएर भेटेर लोन पास हुन्छ भनेपछि हामी कुन अवस्थामा छौँ होइन?
कहाँ छौँ?
एउटा त्यो छ। अनि अर्को पाटो यो लोनको पाटो भयो, अर्को पाटो अनुदानको छ। बजारमा यस्ता मान्छेहरू छन्, आउँछन्, म सरकारबाट अनुदान दिलाइदिन्छु, 25% चाहिँ त्यो अनुदानको पैसा चाहिन्छ भनेर माग्नेहरू पनि छन्।
म सरकारलाई खुवाउनु पर्छ भनेर
उहाँहरूलाई खानुपर्छ, मैले पनि खानुपर्छ, उहाँलाई पनि खानुपर्छ, तर सबै तपाईँको नाममा आउँछ, तपाईँले हामीलाई क्यास दिनुपर्छ, कुनै ट्रान्सफर गर्नु पाउँदैन, कुनै रेकर्ड गर्नु पाउँदैन भन्ने मान्छेहरू पनि बजारमा त्यसरी भेटिराखेका हुन्छ।
तपाईँसँग जोडिन्छन्,
त्यो व्यावसायिकमा त्यो आइहाल्छ कि, आइहाल्छ, त्यस्तो हुन्छ। अब सामाजिक काम, सामाजिकभित्र पनि भनौँ, यही फार्म बनाउँदाखेरि पनि अब मलाई बाटो पानी बत्तीको लागि पनि अब विदेशतिर भएको भए सुने आन्सर थाहा छैन होइन, विदेशतिर भएको भए बाटो पानी बत्ती चाहिँ कुनै इन्डस्ट्री गर्छ भने सरकारले गरिदिन्छ भन्छ। यहाँनिर चाहिँ सबै मैले अब यहाँको समाजसँग जुधेर भनौँ न, किनकि
राज्यले बनाइन्छ। तपाईँले अघि आउँदै गर्दा बाटो पनि मैले खने भन्नुभयो, त्यो आफ्नो बिजुली बत्ती पनि ल्याउनु भयो।
बाटो पनि मैले खने भयो, अब बोरिङ खन्दाखेरि बोरिङ त मैले खने, मेरो खर्च छँदैछ, तर बोरिङ किन खने भनेर मलाई औँला उठाउने मान्छेहरू आएको थियो कि
भनेको यो समस्या सिर्जना गरे तपाईँले सुरु गर्दै। अब भनेको राजनीतिक संयन्त्रकै दबाब होला।
बोरिङ किन खने भनेर अब त्यसको लागि पैसा माग्छ। त्यो राजनीतिक व्यक्तिहरू नै हुनुहुन्छ उहाँहरू होइन।
तपाईँलाई एउटा अनुदानमा बिचौलिया मिसिए, अर्को तपाईँको व्यवसाय सुरु गर्ने बेलामा राजनीतिक दबावका बिचौलियाहरू मिसिए, अर्को कुरो तपाईँलाई सरकारी अनुदानमा पनि कमिसन खाएर मिलाइदिन्छौँ भन्ने बिचौलिया निस्के, त्यसमा तपाईँको राज्यको कुनै पनि मान्छे उपस्थित भएन। अब यो तपाईँको उत्पादनलाई बजारमा पुर्याउन चाहिँ बिचौलिया आयो कि आएन?
बजारमा पुऱ्याउनु बिचौला आएको छैन, किनकि म आफैले गरिरहेको थिएँ, म आफै कोल्ड स्टोर चलाउँथेँ कुनै बेलामा, त्यो मेरो आफ्नै टाइपको सञ्जाल छ होइन, त्यो विषय त्यो भएको कारणले मैले आफ्नै सञ्जालबाट बेचिरहेको
तपाईँले चाहिँ पहिल्यैदेखि तपाईँले कहिले कहिले साथीभाइले गुनासो गर्दा, तपाईँ त अनुभव लिएर आउनुभयो, एक्सपिरियन्सले तपाईँलाई यो व्यवसायमा समस्या भएन तपाईँको उत्पादन। कहिले कहिले तपाईँकै सहयात्री साथीहरूले चाहिँ म मेरो कुखुरा बेच्दा यति नाफा खायो, यति कमिसन माग्छ भन्छ र गुनासो गर्छन् गर्दै।
होइन। त्यो कमिसन माग्छ भन्ने चाहिँ
तपाईँ सोसल एक्टिभिटिजमा पनि हुनुहुन्छ र मैले यो क्वेसन गरेको।
कमिसन माग्छ भन्दा पनि यो चलन एउटा कस्तो चल्दै आयो भने अहिले सङ्घको रेट आजको डेटमा सङ्घको रेट 230 रुपियाँ छ होइन। पहिला पहिला सङ्घको रेटमै कुखुरा बिक्थ्यो, अनि पछि गएर 5 रुपियाँ कमिसन, 5 रुपियाँ घटाउने भने त्यसलाई कमिसन भन्ने शब्द पनि युज गर्नु नमिल्ने, सङ्घको रेटबाट 5 कम भन्ने चलन चलायो, त्यहाँबाट 10 कम भन्ने चलन चलायो। अहिले आजको डेटमा आएर सङ्घको रेटबाट 15 कम भनेर चलन चलाएको छ कि। त्यो भनेको हामीले कोल्ड स्टोरलाई बेच्दाखेरि पर केजीमा आज 230 छ भने मैले मेरो आजकै पनि म तपाईँलाई बिल देखाउन सक्छु, आज मैले 15 रुपियाँ कममा कुखुरा बेच्नु परेको छ।
भनेको पर केजीमा तपाईँले बेचेकोमा 15 रुपियाँ कम।
त्यो के भन्ने, बिचौला भन्ने कि के भन्ने, अब यो मार्केटको ट्रेन्ड नै त्यस्तो भएर गएको छ क्या।
भने त्यो सर्कलभित्र हामी छौँ। हामीसँगै टाइम दिनुभयो, कार्यक्रम सम्भव छमा यहाँले आफ्नो अनुभव बताइदिनु भयो, आफ्नो दुःखको कुरा गर्नुभयो, व्यवसाय सङ्घर्ष गरेर आउनुभयो। अब कतै न कतै तपाईँले यो 1 घन्टाको टाइममा हामीसँग बोल्दाखेरि 45 मिनट 1 घन्टाको टाइममा कतै न कतै केही तपाईँको आवाजले एउटा म्यासेज जाने हुन्छ नि, क्या कृषि अथवा जुनै पनि समग्र उद्योगमा जो व्यवसाय गर्न छ केही छुटे जस्तो लाग्छ भने बताइदिनु न।
छुट्यो भने भन्नु त प्रायः सबै भनिसकेँ। यसलाई के भन्छु भने सरकार, ब्याङ्कको मान्छे होइन, अब सिओ सरहरू, डिसिओ सरहरू, सरकारी होस् कि प्राइभेट ब्याङ्कका जो हुनुहुन्छ, अब लोन हामीले एप्लाई गर्दाखेरि तपाईँले काम हेर्नुहोस्, हामीले काम गरेको छ कि छैन होइन, आएर हेरेर तपाईँले ब्याङ्कले हामीलाई लोन दिएको छ, हामीले यहाँ काम गरेको छैन भने त हामी डिफल्टर भइहाल्यौँ। आएर काम देखिराख्नु भएको छ, अब यसलाई अझ सपोर्ट चाहिन्छ भने चाहिँ खुट्टा तान्ने भन्दा पनि हामीलाई सपोर्ट गरिदिनुहोस् होइन। मेरो यहाँ 70,000को क्यापेसिटी छ, म 70,000 बनाउन चाहन्छु, आएर सपोर्ट गरिदिनुहोस्, मैले काम गरेर देखाउँछु नि। बरु मलाई क्यास के पनि दिनु पर्दैन होइन, हरेक पेमेन्ट डाइरेक्ट पार्टी पेमेन्ट गर्दै पनि मलाई समस्या भएन। मलाई अब एलसीबाट चाइना पठाउनुपर्छ, त्यो एलसी उता पठाइदिनुहोस् होइन, यहाँ फाउन्डेसन मलाई क्यास चाहिन्छ, त्यो डाइरेक्ट पार्टी पेमेन्ट गरिदिनु, त्यो समस्या भएन। तर हामीलाई काम गर्न दिनुहोस् कि, अब उमेर छँदै काम गर्ने हो होइन, अब पछि अब अझ बुढो भइसके पछाडि काम गर्नु सक्दैनौँ। अहिले मैले काम गर्नु भन्यो 70,000 मैले यहाँ कुखुरा पाल्नु पाएँ भने लगभग यही ठाउँमा मात्र 20-30 जनालाई मिनिमम पनि रोजगारी दिन्छु। अनि यो रोजगारीसँगै सँगसँगै मैले अब अर्को प्लानिङ के छ भने अहिले त मैले कुखुरा बाहिर अरूलाई बेचिरहेको छु भने त्यसको चाहिँ बेच्ने चेन म आफै डेभलप गर्नु, मिट मार्टहरूको कन्सेप्टहरूमा अनि मिट प्रोसेसिङ, मिट मार्टको कन्सेप्ट म गर्दैछु। त्यो भयो भने अर्को 30-40 जनालाई मैले रोजगार दिन सक्छु। भनेको रोजगार सिर्जना हामी आफैले गरिदिन्छौँ, तर हामीलाई लगानी कि सरकारले गरिदिनु पर्यो,
रोजगार मात्रै होइन, तपाईँलाई अर्थतन्त्रमा पनि त सपोर्ट भयो नि।
अर्थतन्त्र पनि सपोर्ट हुन्छ नै होइन। अब रोजगार पनि भयो, अर्थतन्त्र पनि भयो, युवा विदेश जाने सोच्नु पनि लगभग परेन भनौँ न। अब हामीले नेपाल सरकारले तोकेको तलब कति 18,000 कति छ क्यारे मिनिमम तलब होइन, तर 20,000 भन्छौँ।
अब 20,000 भनौँ न।
तर हामीले यहाँ चाहिँ के गर्छौँ भने तलब चाहिँ 15,000 दिन्छौँ, तर हामीले खान दिन्छौँ, बस्न दिन्छौँ, हरेक लटमा भत्ता दिन्छौँ होइन। यहाँ चाहिँ कस्तो भने जति काम गर्यो, अब यहाँ यो खोर खाली भएपछि मल उठाउनुपर्छ, मल उठाएको छुट्टै भत्ता आउँछ होइन। अब ड्युटी टाइममै उठाउने हो नि त, तर त्यो चाहिँ हाम्रो तलबभन्दा बाहेकको एक्स्ट्रा भत्ताहरू त्यसरी हामीले दिने गरेका छौँ भने सरकारको भन्दा बढी तलब त हुन्छ नि, सुपरभाइजरको त्यही अनुसारको 25-30 हजार स्यालेरी हुन्छ होइन।
दुईटामा
अब फार्म बढ्दै गयो भने फेरि स्टाफ बढ्दै जान्छ, त्यही अनुसार म्यानेजर यताउता सबै हुन्छ नि, बढ्दै हुन्छ, त्यसरी हुन्छ।
व्यवसाय पनि बढ्दै जान्छ। आज हामी काभ्रेको पाँचखालमा दिपेन्द्र श्रेष्ठको पोल्ट्री फार्ममा छौँ। उहाँले 11,000 कुखुरा एक पटकमा उत्पादन गर्नुहुन्छ 41 दिनमा। उहाँले आफ्नो बजारको समस्या, आफूले भोगेको समस्या र आफूले देखेको समस्या हाम्रो सम्भव छ भन्ने कार्यक्रममा बताउनु भयो। यति मात्र होइन, यो राज्य व्यवस्थाका कारण उहाँहरू जस्तो व्यवसाय कति मारमा पर्नु भएको छ। एकातिर ब्याङ्किङ कर्जाको नारा राज्यले फैलाउँछ, कृषि अनुदानको नारा राज्यले फैलाउँछ, नीतिगत रूपमा लागू नगर्दा उहाँहरू जस्तो व्यवसायीले आफ्नो उत्पादन र रोजगारी अर्थतन्त्र सुधार्नको लागि कतै न कतै चुकिराख्नु भएको छ। तर उहाँहरू त्यो समस्याको भागीदारी होइन, बिचमा बसेको बिचौलिया अथवा त्यो राज्य व्यवस्थाको मान्छे र नियमन गर्ने निकायको कमजोरीको कारण उहाँहरूको फार्ममा व्यवस्थापन र बजारीकरणको समस्या कतै न कतै देखिन्छ। उहाँले त आफ्नो अनुभव 15 वर्ष अगाडि नै गर्नुभएको थियो। त्यो 15 वर्षको अनुभवले उहाँले बिचौलिया मामा टच हुनु भएन। आज हामीले उहाँकै आफ्नै फार्ममा उहाँसँगै बसेर यो खोरमै बसेर कुराकानी गर्दा के पनि शिक्षा लियौँ भने राज्यले कहिले पनि बिचौलिया र नीति कागजमा होइन, उहाँहरूको खोरमा आएर नीति बनाउनु पर्यो। अनुदान पनि उहाँहरूको खोरको लगानी हेरेर छुट्याउनु पर्यो, त्यसको लागि कर्जाको छुट्टै व्यवस्था गर्नु पर्यो। र यसलाई हामीले भनिराखेको बारम्बार पनि कर्जाका लागि लगानीमा बेग्लै खालको बोर्ड अथवा एउटा विभाग चाहिने रहेछ। त्यो विभाग भयो भने उहाँहरूलाई सहजीकरण गर्नको लागि र बिचमा आफ्ना समस्या सुनाएर अनुदान लिन पनि सहज हुने रहेछ। हामीले आफ्नो अनुभव यहाँहरूलाई सुनाउँदैछौँ। दिपेन्द्रजीले आफ्नो अनुभव भन्नुभयो, उहाँ ब्याङ्कको जागिर 1,60,000 50-60 हजार पाउने जागिरलाई झ्याप्पा माया मारेर यो व्यवसायमा आउनुभएको छ। वर्षको 15-16 लाख रुपियाँ माया मारेर यहाँ आउनु जोक होइन। उहाँ जस्तो युथ व्यवसायीलाई राज्यले कतै न कतैबाट सहयोग गर्नुपर्छ। कर्जा, अनुदान, कर यो विषयमा उहाँहरूलाई सहजीकरण गरिदिनुपर्छ। हाम्रो उद्देश्य पनि यही हो। कार्यक्रम सम्भव छमा दिपेन्द्रजीले हामीलाई टाइम दिनुभयो। हामी आज पाँचखालको दिपेन्द्रजीको खोरबाटै कुराकानी गरिरहेछौँ। उहाँको लगानी, उहाँको सबै कुरा हामीले देख्यौँ। तपाईँहरूले पनि आएर उहाँको लगानी गर्ने वातावरण र उहाँको खोर र उहाँको उत्पादनको अवस्था हेरिदिनुहोस् र त्यही अनुसारको मार्केट सिर्जना गरिदिनुहोस्, बजार सिर्जना गर्नुहोस्। उहाँले भनिसक्नुभयो यसलाई तेब्बर बढाउँछु, 70,000 भयो भने 200 जनालाई रोजगारी दिन्छु। फेरि हामीले भन्दै गर्दा उहाँले 200 जनालाई रोजगारी दिने होइन, उहाँसँग जोडिएको विभिन्न सेक्टरहरू ढुवानीदेखि लिएर टाकटुकैमा 200 जनालाई रोजगारी दिनुहुन्छ। यसमा राज्यको ध्यान जाओस्। हाम्रो सम्भव छ कार्यक्रम मार्फत जतिले सुन्नुभएको छ राज्यलाई खबरदारी गरिदिनुहोस्। यहाँहरूको सल्लाह सुझाव केही छ भने हाम्रो इमेलमा र उहाँको आफ्नो, उहाँले आफ्नै मुखबाट भन्नुहुन्छ, उहाँको आफ्नो पोल्ट्री फार्मको वेबसाइट छ, त्यसको बारेमा चाहिँ उहाँलाई नै भन्नुहुन्छ।
पोल्ट्री सम्बन्धी नेपालमा पोल्ट्रीको रेट, कुखुराको रेट कति छ भनेर आजको डेटसम्म चाहिँ वेबसाइटमा हेर्ने हो भने चाहिँ मेरै मात्र वेबसाइट छ होइन। रेट त चेन्ज भइरहेको हुन्छ, सङ्घले चेन्ज गरिरहेको हुन्छ। अनि मेरै वेबसाइट चाहिँ अब अहिले मैले फ्री साइटमा मात्रै चलाइरहेको छु, poultrymart.blogspot.com भन्ने छ होइन। त्यसमा गएर चाहिँ 2078 सालदेखिको आजसम्मको रेटहरू किसान दाजुभाइले त्यहाँनिर हेर्न सक्नुहुन्छ। मलाई सम्पर्क गर्न चाहिँ 9801063214, 9801063214। मलाई मोबाइल, वाट्सएप, भाइबर जेमा कन्ट्याक्ट गर्नुभए पनि हुन्छ, अथवा हाम्रो पोल्ट्री मार्टको पेजहरू फेसबुकमा, युट्युबमा, टिकटकमा जे छ त्यसमा मेसेज गर्नुभए पनि हुन्छ। हस् त, धन्यवाद, नमस्ते।